नमस्ते नमस्ते, हार्दिक स्वागत छ केकेडी नेपालमा तपाईँलाई जसले अहिले हेर्दै हुनुहुन्छ। आज पनि हामी दाजुभाइ छौँ यहाँ। विस्तृत सामान्य कुराकानीहरू के कस्तो भइरहेछ अहिलेको अवस्थामा त्यो कुराहरू हुनेछ। यहाँहरूले धेरैले चिन्न सक्नुहुन्छ। नेपाली गीत सङ्गीतमा आफ्नो छुट्टै पहिचान स्थापित गरिसक्नु भएको र निरन्तर रूपमा गीत सङ्गीतमा अहिलेसम्म लागिरहनु भएको र जीवनलाई नै नेपाली गीत सङ्गीतमा समर्पित गर्ने ध्येयले अहिलेसम्म निरन्तर रूपमा काम गरिरहनुभएका गायक तथा सङ्गीतकार, जो नेपाली गीत सङ्गीतमा माटोको जुन सुगन्ध बोकेको गीतहरू उहाँको त्यो सृजनाहरूमा पाइन्छ, गायक तथा सङ्गीतकार शिवसङ्गम राईजी हुनुहुन्छ, दाजु हुनुहुन्छ। दाजु हार्दिक स्वागत छ। पछाडि उताबाट फर्केर सुनिरहनु भएको कि हेरिरहनु भएको?
नमस्ते। म सुनिरहेको थिएँ।
म खासमा यहाँ देखा पर्न मात्र आएको, कसले चाहिँ होइन नेपथ्यबाट कसले कुराकानी गरिरहेछ भन्ने तपाईँलाई लाग्न सक्छ। अलिकति थोरै होइन म पनि देख्यौँ भनेर।
होइन, देखिनुपर्छ।
ल ओके, तपाईँ फ्रेममा बस्नु होला, म पछाडिबाट हामी कुराकानी गर्नेछौँ।
ठिक छ, ओके।
आज हामी उहाँको जुन बाल्यकालदेखिको अहिलेसम्मको संक्षिप्त ती सङ्गीत यात्रा, जीवन यात्रा, हर हर कुराहरू जुन छन् त्यो कुरा चाहिँ हामी कुराकानी गर्नेछौँ। म पछाडि गएँ त दाजु।
हुन्छ।
नमस्ते। म पछाडिपट्टि आएँ दाजु। दाजुलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
नमस्ते, धन्यवाद। र केकेडी नेपालमा म यो निकैचोटि नै भइसक्यो क्यारे।
यो कस्तो हुँदो रहेछ भने तपाईँले अलिक अप्ठ्यारो अप्ठ्यारो मानिरहनु भएको थियो। अब यो बढी अलिक होइन एउटै च्यानलमा बढी देखिँदा पनि अब केबी राईलाई अथवा केकेडी नेपाललाई समस्या हुने कि भन्ने पनि हुनुहुन्थ्यो। त्यस्तो समस्या त हुन्न, हामीसँग जे कुराहरू एभाइलेबल छ त्यो कुराहरू गर्ने हो भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ होइन।
हो।
र केकेडी नेपालबाट तपाईँको बारेमा भन्दाखेरि अथवा तपाईँले आफ्नो अनुभूति होइन सेयर गर्दाखेरि त्यो जे छ त्यही कुराहरू जाने हो होइन। र यहाँलाई चाहिँ केकेडी नेपालले चाहिँ धेरै बोलिदिएर यहाँको विज्ञापन हुने भन्ने कुरो चाहिँ होइन, फेरि त्यो किसिमको हामी जे छ त्यही कुराहरू गरौँ भन्ने कुरा हो होइन।
हो।
अब कस्तो भने अलिक सानै समयदेखिको तपाईँको केही कुराहरू सोध्न मन लाग्यो कि हामी कुराकानीहरू त गर्दै आइरहेका छौँ, अनि तपाईँको त्यो पिसको जुन कता कता मलाई सुनाउनु भएको थियो त्यो पनि आज सुन्न पर्यो। अनि अर्को कुरो त अब नेपाली गीत सङ्गीतमा तपाईँको होइन निरन्तर रूपमा डे बाई डे गीतहरू रेकर्ड भएको देख्छु होइन। त्यो कुराकानी गर्नुभन्दा अगाडि चाहिँ बाल्यकाल तपाईँको नुनथलामा जुन जन्म भयो त्यहाँ प्राथमिक तहको केही स्मरणहरू छ? संक्षिप्तमा केही भनिदिनु नि स्कुल पढ्दाको।
अब नुनथला त्यो बेला खोटाङको चाहिँ नि एउटा गाविस हो। गाविसको पनि म वार्ड नम्बर 5 को नुनथला। नुनथला त्यो हाम्रै गाउँको चाहिँ नि नामबाट चाहिँ गाविसको नाम पनि रहेको हो। र अब खोटाङ दुर्गम सुनिराख्ने भएको छ प्रायले, दुर्गम ठाउँ हो।
हजुर
आजभन्दा 3 दशक अगाडिको कुरा हो, भन्दा अगाडिको कुरा। त्यति बेला विकास कस्तो भएको थियो भन्ने कुरा हामी सहजै अनुमान लगाउन सक्छौँ। अब ग्रामीण परिवेश, अब त्यही त हो, किसानको छोरो, घाँसपात मेलापात गर्नै पऱ्यो अलिकति।
हजुर
अब एउटा चेत आइसकेपछि अलिकति गर्न सक्ने भइसकेपछि भनौँ न, गर्नै पऱ्यो। त्यस पछाडि स्कुल हाम्रो मेरो बाबा चाहिँ त्यति स्कुल नपढ्नु भएको, औपचारिक स्कुल नपढ्नु भएको, तर उहाँलाई के चेत थियो भने हामी नपढेर दुःख पाइयो, छोराछोरी सन्तानलाई चाहिँ पढाउनुपर्छ भन्ने चेत चाहिँ उहाँमा थियो। र आमामा पनि त्यही भएकोले गर्दाखेरि हामी स्कुलमा हामी 8जना सबै लगभग साक्षर छौँ। अब साक्षर छौँ भन्दा पनि अब दाइ र मैले चाहिँ टियुबाटै मास्टर्स गरेका छौँ।
हजुर हजुर
र अरू एसएलसीदेखि कलेजसम्मको अध्ययनहरू अरूले पनि सबै भाइ बहिनीहरूले गरेका छन्। त्यो हिसाबले अब गाउँकै स्कुलमा पढियो। अब स्कुल त्यति बेलाको चाहिँ नि अलिकति नुनथला भनेको लेकको स्कुल जाडो थियो।
अब त्यस्तो स्मरण भन्दा पनि अब त्यति बेलाको बाल्यपन, स्कुल जानुपर्ने, अब जाडो हुन्थ्यो त्यति बेला। अहिले जस्तो यस्तो रेडिमेड कपडाहरू एभाइलेबल पनि हुँदैन थियो, सिलाएको कपडा लाउनु पर्ने। अनि रेडिमेडहरू खाडीकै भन्दा पनि त्यो जिनको कपडाहरू, ट्याडलिङ कपडाहरू, त्यस्तै त्यस्तै कपडाहरू हुन्थ्यो।
त्यो खाँडीको भन्थ्यो नि, त्यो खाँडीको लगाउनु पाउनुभयो? ए हजुर।
कसै कसैले आफन्तहरूले चाहिँ बाहिरबाट ल्याइदिनु भएको, कोही कोही चाहिने जस्तो एउटा रेडिमेड कपडाहरू पनि हुन्थ्यो। त्यो पाइसकेपछि चाहिँ फेरि त्यहाँ सबैभन्दा चाहिँ संसार जिते जस्तो अनुभव हुन्थ्यो। र जस्तै जुत्ता चप्पल एभाइलेबल हुन्थेन, र पनि हाम्रो बाबाले कता कताबाट चाहिने चाइनिज, मेड इन चाइनिज सेसी चप्पल भन्ने हुन्थ्यो, त्यो ल्याइदिनु हुन्थ्यो।
ए हजुर।
त्यो पनि वर्षमा दसैँको बेलामा फेर्नु पाइन्थ्यो।
मैले ट्याक्कै यहाँलाई रोकेँ त्यो, हजुर, यहाँलाई रोकेँ। त्यो खाली खुट्टा हिँड्नुभएको त्यस्तो चाहिँ छ कि छैन याद?
अलिक मसिनो बेला त हिँड्यो होला, अलिकति अलिक ठुल्ठुलो भइसकेपछि चाहिँ त्यो सेसी चप्पल अनि चाइनिज जुत्ता चाहिँ आउनु थाल्यो। त्यो बाबा आमाले जसरी भए पनि चाहिने यसो गरिदिनुहुन्थ्यो। वर्षमा एकपटक अथवा 2 वर्षमा फेरिदिनुहुन्थ्यो, त्यो जुत्ता लगाइन्थ्यो। अर्को चाहिँ त्यस अलिक पछाडि चाहिँ हात्ती छाप चप्पल आयो, त्यो निकै खप थियो। त्यो चप्पल फिता टालेर कोही कोही बेला बाटैमा चुडिने, अनि यति बिजोग हुन्थ्यो। अनि त्यो तल चाहिँ काँडाले त्यो फिता त्यो गेडी हुन्थ्यो, त्यो गेडी चाहिँ अब उछिटेर कहाँ खस्यो गयो गयो। अनि बिजोग बाटोमा अब कता हिँडेको, अब स्कुलतिर हिँडेको हो कि कता हिँडेको भइन्थ्यो, अब चप्पल हातमा बोक्नुपर्ने स्थिति। अनि बाटोमा घुँघरू काँडा खोजेर घुँघरू काँडाको ठुलो चाहिँ काँडाले तल चाहिँ नि त्यो गेडी बनाएर उनेर अल्झाएर त्यसरी पनि प्रयोग गरिन्थ्यो त्यस्तो कुराहरू। अनि खेल्नेमा चाहिँ चुङ्गी अनि त्यो मोजाको, पुरानो मोजाको चाहिँ नि भित्र थाङ्ना डल्ला पारेर, त्यो डल्ला पारेर अनि त्यो खेलिन्थ्यो। खासमा चाहिँ त्यो अब ढुङ्गा, 7वटा ढुङ्गा राखेर चाहिँ नि त्यसलाई ढालेर त्यसलाई चाहिँ त्यो गोलले हानेर लडाएर त्यसलाई चाहिँ हामी गेम भन्थ्यौँ खासमा चाहिँ। त्यो गेम खेल्ने भन्थ्यो, त्यो एकदम पपुलर थियो। अर्को गुच्चा खेल्थ्यौँ, गुच्चा पनि त्यो एभाइलेबल हुन्थेन त्यो मार्बल्स अहिलेको जो सिसाको। हामी चाहिँ त्यो एक खालको त्यो एउटा काँडावाले हो, काँडावाले कि मट्याङ्ग्रा बनाइन्थ्यो कि प्लास्टिकको थोत्रे प्लास्टिक डढाएर डल्लो पारेर डल्लो गुच्छा जस्तो बनाएर, फेरि त्यो प्लास्टिक डल्लो पार्दाखेरि पनि त्यो तातो थाहा नपाएर अनि हात यो पुरै चाहिँ नि पिल्स्याएर एक पत्र गइहाल्ने, त्यो चाहिँ एकदम केयरफुल्ली बनाउनु पर्थ्यो।
मट्याङ्ग्रा टाइपको। ए पिल्सिने होइन? भनेपछि त्यो अभाव र त्यो एउटा समयले खासमा कसरी बनाउनुपर्छ भन्ने त्यो जुन आइडियाहरू चाहिँ आउने रहेछ नि दाजु।
हो, त्यो वास्तवमा आवश्यकता त्यो अब केटाकेटी दिमागमा त्यो एउटा यसो गर्दा कसैको देखिन्थ्यो पनि, अनि आफ्नै पनि आइडिया त्यस्तो अनेक अनेक बनाउने त्यो हुँदो रहेछ कि वास्तवमा केटाकेटीमा विविध हुन्छ त्यो कति छन् कति त्यस्तो कुराहरू
त्यो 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 समयमा त पढी गुनी के काम हलो जति खाएमा भन्ने जुन होइन उक्तिहरू पनि गाउँतिर भन्थे नि।
त्यो हुन्थ्यो, त्यो भन्नुहुन्थ्यो, त्यो हाम्रै बाबाले पनि भनिराख्नुहुन्थ्यो।
तर त्यसो भन्दा भन्दा पनि तपाईँहरूलाई चाहिँ
त्यसो भन्दा भन्दै पनि भनेको मतलब चाहिँ उहाँले सुनाउनुहुन्थ्यो, यो उक्ति चाहिँ सुनाउनुहुन्थ्यो। र पनि पढ्नुपर्छ भन्ने हिसाबले गर्दाखेरि चाहिँ हामी चाहिँ एक हिसाबले दुःख घरमा अब प्रशस्त वस्तुहरू त्यो बारी होइन विभिन्न खेतीपाती गर्नुपर्ने त्यस्तो खेपेर पनि बिहान उठेर दुई बारी घाँस काटेर स्कुल जानु पर्थ्यो।
भनेपछि अलिकति अब यहाँको जुन त्यो अब महागायक राजेश पाल राईज्यूको गाउँदेखि अलिक माथिल्लो भेगमा पऱ्यो होइन नुनथला?
त्यो पहिला एउटै हाम्रो एउटै गाविस थियो रहेछ, राजेश पालज्यू र हाम्रो चाहिँ उहाँको बुइपा हाम्रो नुनतला, तर पनि एउटै गाविस थियो रहेछ पहिला चाहिँ, एउटै गाउँ पञ्चायत भनौँ न।
हजुर हजुर।
अनि पछि चाहिँ छुटिएको रहेछ। अनि त्यो सबैभन्दा मजा त के छ भने हाम्रो अलिकति लेक, अब पानी धारा खोला कुवातिरै जानुपर्ने, घरमा त्यो पाइपहरू ल्याएर चाहिने एभाइलेबल थिएन। पछि त हामीले जोड्यौँ होइन। अब स्कुल जानुपर्ने, काम घाँस काट्नुपर्ने, अनि स्कुल जाँदाखेरि चाहिँ त्यो खुट्टा चाहिँ कालो मोजा लागेको जस्तो हुन्थ्यो खुट्टा, अनि हातमा यो पुरै चाहिने त्यो मैलाले के त्यो ग्लोभ्स लागेको जस्तो, कालो खैरो ग्लोभ्स लागेको जस्तो हुन्थ्यो त्यो मैला परेर, अनि पटपट फुटेको हुन्थ्यो। अनि त्यो चाहिँ कहिले धोइन्थ्यो भने बाबुआमाले भन्नुहुन्थ्यो अलिक मजाले चाहिँ, अब खाना खाँदा यताउता त धुनु त धोइन्थ्यो, तर त्यो मैला एकदम नजाने के, त्यो लेखमा त्यो निकै कसरत गर्नुपर्थ्यो, ढुङ्गाले घोच्नुपर्ने। अनि कुन बेला चाहिँ त्यो धोइन्थ्यो भने मामा घर जाँदाखेरि दसैँमा या कसै कता बिहा कार्य चाहिँ त्यस्तो जाँदाखेरि चाहिँ अनि त्यो ल है फल्ने आज चाहिँ नि भोलि उता जानुपर्ने छ, बिहेमा जानुपर्ने छ अथवा मामा घर जानुपर्ने छ, हात खुट्टा चाहिँ चट्ट धोए भनिसकेपछि धारामा गएर ढुङ्गाले घोटिन्थ्यो। ढुङ्गाले घोट्दाखेरि अब त्यो सबै कहाँ जान्छ नि, अब यो खालि बिचमा मात्रै तल खुट्टाको पनि बिचमा त्यो आँखा जस्तो मात्रै निकालिन्थ्यो, यो दुइटै हातको त्यो आँखा जस्तो त्यो सेतो भयो नि त, त्यो ढुङ्गाले घोटेपछि बिचमा चाहिँ अरू ठाउँ त कहाँ गएर त्यो त्यस्तो बनाएर आँखा जस्तो बनाइन्थ्यो।
हजुर।
खै कस्तो धुइस् त भन्दाखेरि अब त्यो बिचमा मात्रै होइन, त्यो खोपिल्टा परे जस्तो देखिन्थ्यो टाढोबाट चाहिँ, बिचमा सफा अरू त त्यही कालै, त्यस्तो हुन्थ्यो।
ए हजुर। ए
त्यो त्यति साह्रो चाहिँ नि त्यो अलिक लेख पनि अनि केटाकेटीपनमा अब त्यो चाहिँ नि त्यति साह्रो कस्तो हुन्थेन।
त्यति बेला साबुन पाउन पनि अलिअलि गाह्रो थियो होला होइन?
साबुन पाइन्थ्यो, साबुनहरू ठुल्ठुलो हुन्थ्यो, पूजा साबुन भन्ने जस्तो लाग्छ मलाई, पूजा साबुनै हो।
ए ए
अनि पछि मायालुहरू के केहरू पछि बिस्तारो बिस्तारो एकै छिटै भइगयो नि।
त्यही त, त्यो एउटा बाल्यकाल सम्झँदाखेरि निकै रमाइलो पनि हुन्छ। अब अलिकति तल झरौँ, तपाईँ जुन स्कुल जुन 5 क्लाससम्म पढ्नुभयो माथि होइन, नुनथला 7सम्म पढ्नुभयो।
म 7सम्म पढेको।
त्यस पछाडि अब हिजै मात्र यहाँ देखिरहेको थिएँ तपाईँको चाहिँ नि रेकर्डिङ जो निकै राम्रो गीत आउँदै रहेछ, एकदमै अल the best भन्न पनि चाहन्छु मेरो तर्फबाट।
हो, धन्यवाद।
अब राजेश पायलज्यूसँगको सहकार्य यहाँको निकै भइरहेको पनि छ होइन, राम्रो पनि भइरहेछ।
हो
तपाईँहरू उमेरको हिसाबमा त मलाई थाहा भएन, तर एक किसिमको हेर्दाखेरि साथी जस्तै होइन। पहिलोचोटि राजेश पायललाई तपाईँले कसरी देख्नुभयो? तपाईँ पनि गीत सङ्गीतमा माथिल्लो गाउँमा बडो होइन प्रतिभावान व्यक्ति होइन, एउटा फ्युचर स्टार, सबैले चाहिँ नि वाह वाह भनिरहेको एउटा जो सङ्गीतकर्मी अथवा गाउने एउटा गायक भनेर मानिरहेको तल्लो गाउँमा राजेश पायल ज्यूको जुन त्यो एउटा होइन गायनसँग त्यो स्कुलतिरको त्यो एउटा वाहवाही पन थियो होला।
हो हो,
ट्याक्क त्यो एउटा कुनै कार्यक्रममा कसरी देखेको अथवा तपाईँहरूको भेट त्यहाँ कसरी भएको थियो?
यस्तो भयो। अब मैले अघि पनि कुरा गरेँ, यो हाम्रो एउटै गाविस थियो रहेछ पहिला, त्यो त हामीलाई थाहा भएन, हामी सायद जन्मेको थियौँ या मलाई त्यो डेट थाहा भएन कहिले छुटिएको भनेर। त के थियो भने मेरो माउली घर पनि बुइपै हो, अनि बुइपा फुलेली, अनि राजेश पायलज्यूको घर लेकपा बुइपा। त्यो हिसाबले गर्दाखेरि हाम्रो प्राय नरनाताहरू सबै बुइपा र नुनथलाको चाहिँ नि नरनाताहरू ओहोरदोहोर चाहिँ नि यताउता भइरहन्थ्यो। त्यसो हुँदाखेरि म पनि गाउँमा गीत गाउने, गाउँ बेसी यताउता गोठाला, कसै कसैले त कति कराउँछस् पनि भन्नुहुन्थ्यो, कतिले चाहिँ अब म हिँडिसकेपछि चाहिँ नि सुनसान भयो सुनसान भयो, एक दुई वर्षसम्म चाहिँ न्यास्रो पनि मान्नुभएछ, कतिले चाहिँ कति कराउँदो रहेछ भन्ने पनि हुन्थ्यो। अनि त्यो हिसाबले पनि मलाई कुरा गर्नुहुन्थ्यो आफन्तहरूले। अनि लेकपामा पनि राजेशले साह्रै राम्रो गाउनुहुन्छ, हाम्रो चाहिने भाइ भतिजोले पनि साह्रै राम्रो गाउनुहुन्छ, रत्नज्यूको छोराले भन्नुहुन्थ्यो। अनि मैले पनि त्यो कुराहरू ध्यान दिएर सुन्थेँ, ओहो राजेश पायल राम्रो गाउनुहुन्छ अरे भन्ने चाहिने। अब केटाकेटी, उहाँ पनि केटाकेटी नै हुनुहुन्थ्यो त्यो समयमा। अनि उहाँलाई मैले प्रत्यक्ष पहिला देखेको चाहिँ म पनि सानै थिएँ, म 4-5 कक्षामै पढ्थेँ होला सायद त्यति बेला। त्यो चाहिँ के थियो भने हाम्रो मावि भनेको चाहिँ दिक्तेलकै सबैभन्दा पुरानो स्कुल चम्पावती मावि बुइपाको, मैले त्यहीँबाट एसएलसी गरेको र राजेश पायलज्यूले पनि त्यहीँबाट गर्नुभएको हो।
हजुर।
त्यहाँ चाहिँ प्रावि लेभलको नृत्य डान्सिङ कम्पिटिसन भएको थियो। म अब प्राविमा भएको हिसाबले गर्दाखेरि म नुनथलाबाट नाच्नु गएको थिएँ बुइपामा। अनि त्यो चाहिँ लाखेको बेलामा म नाटक पनि खेल्थेँ, नाच्थेँ पनि।
ए नाच्नु पनि हुन्थ्यो
विशेष गरी चाहिँ हाम्रो मेरो दाइ जेठा दाइ चाहिँ साहित्यकार, उहाँले चाहिँ गीतहरू लेख्नुहुन्थ्यो, गीत कम्पोज गर्नुहुन्थ्यो, कविता लेख्नुहुन्थ्यो, नाटक लेख्नुहुन्थ्यो र मञ्चन गर्नुहुन्थ्यो र हामी त्यसमा खेल्थ्यौँ, भूमिका निभाउँथ्यौँ।
एमसी सुमित? हजुर।
अनि उहाँले नै सिकाउनु भएको, कोरियोग्राफर गर्नुभएको गीत चाहिँ नाच्नुको लागि म बुइपा गएको थिएँ। त्यो लाखे नाचको भदौको बेलामा लाखे नाच हुन्थ्यो बुइपामा, ठुलो बजार लाग्छ, लाखेको प्रदर्शन हुन्छ। अनि चाहिँ ठ्याक्क चाहिँ नि बेलुका चाहिँ त्यो कम्पिटिसन हुन्थ्यो। कम्पिटिसन हुन्थ्यो। त्यो कम्पिटिसनको बेलामा चाहिँ हामी नाच्न गयौँ। नुनथलाको ठुलो प्रभाव थियो फेरि, गाउने नाच्नेमा चाहिँ यिनी अगाडि छन्, यिनीहरू राम्रो छन् भन्ने कुरा। त्यो प्रभाव चाहिँ मेरो दाइ अगाडि झरेर के अरे त्यही चमाबीमै पढ्नु भएको, उहाँ पढ्नुमा पनि एकदमै चाहिने राम्रो हुनुहुन्थ्यो र कविता नाच्नुदेखि हरेक कुरामा उहाँ अगाडि भन्दाखेरि पुरस्कृत हुनुहुन्थ्यो। त्यो हिसाबले पनि अहिले एउटा प्रभाव थियो। अनि नुनथलाको चाहिँ आयो है भन्दाखेरि त्यो मलाई एउटा याद छ, नुनथला भनेर अब चाहिँ नुनथलाको चाहिँ नि नृत्य आउँदैछ भनेर पर्दा हुन्थ्यो, पर्दा लागेको हुन्थ्यो, उद्घोष गर्नुहुन्थ्यो नि, सिटी फी फुकेपछि चाहिँ पर्दा उघारिन्थ्यो। हाम्रो नुनथलाको उद्घोष गर्नु साथ त के को फी नै गर्नु पाएन नि, पर्दा त सबै आफूले अडियन्सहरूले उघारेर हाम्रो चाहिँ नि त्यो उसले उघार्नै परेन, त्यति साह्रो प्रभाव थियो।
ए हजुर हजुर।
अनि त्यसरी नाच देखाइयो, नाचियो। अनि नाचिसकेपछि अब त्यहाँबाट घर जाने अहिलेको जस्तो चाहिने ऊ थिएन, यातायातको सुविधा थिएन, अब राति जाने कुरा भएन, त्यही बसियो बजारमै। अनि भोलिपल्ट चाहिँ मैले राजेश पायल राईलाई चाहिँ प्रत्यक्ष देखेँ। उहाँले मलाई चिन्नुहुन्न थियो, मैले चाहिँ अन्दाज गरेँ राजेश पायल राई एकजनाले यो नि राजेश पायल राई, उहाँ पनि त्यति ठुलो चाहिँ हुनुहुन्न थियो, तर उहाँ चाहिँ कस्तो खालको हुनुहुन्थ्यो भने सानैदेखि नै अलिकति त्यो मान्छेसँग नडराउने निडर टाइपको लाग्यो मलाई चाहिँ। अन्त मान्छेको हुलमुलमा पनि गीत गाइराख्नु हुने के, गीत गाउँदै हिँडिराख्ने मान्छेले वास्तव्यस्त, मान्छेलाई वास्तै व्यस्त गर्नुहुन्न थियो।
त्यो कुनै ए गीतहरू गाउँदाखेरि कसरी गाउनु त्यो याद छ तपाईँलाई?
गीत गाउँदै चाहिँ नि बजारमा पनि त्यो गीत गाउँदै आफ्नै हिसाबले गाउँदै, त्यति बेला उहाँले गाएको गीत पनि मलाई याद छ, शम्भु राईको गीत गाउनुभएको थियो।
सुनाउ त एकचोटि दाजु।
के अरे त्यो के भन्ने छ शब्द चाहिँ बिर्सेँ मैले। काटेर लै लौ हे लै लै बगेर गई जाला, शब्द बिर्सेँ मैले, माफ पाऊँ।
ठिक छ ठिक छ ठिक छ।
यो गीत गाउनुभएको थियो। तर उहाँको स्वर त्यति बेला मैले अलिक शम्भु दाईको जस्तो, आदरणीय दाई शम्भु राईको दाईको जस्तो त्यो उहाँले त्यो खिड्का चाहिँ हे लै लै बगेर जाला है गर्दै यसरी चाहिँ नि त्यही तरिकाले गर्नुभएको थियो। अनि ओहो यसो हेरेँ मैले पनि, अनि त्यति बेला मैले देखाएको उहाँलाई। र
यो त त्यही त, अब मलाई के लाग्यो भने यो कुराकानीहरू गरियो नि, यो त एउटा स्मृतिमा रहेको त्यो जुन पनहरू सम्झँदाखेरि यो त नेपथ्यमा रहेको कुरा हो नि त खासमा, होइन?
ओहो आजसम्म मैले यो कहीँ पनि भनेको पनि छैन, आज सन्दर्भ के अरे प्रसङ्गवश त्यो कुरा चाहिँ नि हो हो हो।
त्यो एउटा जम्का भेटमा तपाईँले पनि त्यो जम्का भेट जस्तैमा चाहिँ त्यो एक्टिभिटिजहरू यसो निहाल्नु भयो।
अनि उहाँ चाहिँ त्यस्तो निटो टाइपको, अनि मैले हो राजेश पायल यस्तो हुनुहुँदो रहेछ भन्ने लाग्यो। म पनि अब गुनगुनाउने गाउँतिर। अनि पछि म अब त्यहाँबाट निमावि कम्प्लिट गरिसकेपछि बुइपा झरेँ। बुइपा 8 कक्षामा झर्दाखेरि उहाँले एसएलसी दिइसक्नु भएको थियो।
ए ए
एसएलसी दिएर उहाँले चाहिँ सर्टिफिकेट के अरे मार्कसिट लिनको लागि आउनु भएको रहेछ। अनि त्यति बेला म पनि राजेश पायल चाहिँ मार्कसिट लिन आउनु भएको छ भनेर सुनिसकेपछि उहाँलाई त को को के थाहै पत्ता भएन, उहाँ के रेडियोमा गीत गाइसक्नु भएको थियो त्यति बेला। अनि मार्कसिट लिन आउनु भएको रहेछ। उहाँले त्यो मार्कसिटमा लेखेको अक्षर चाहिँ मैले हेरेँ, उहाँले लेखेको नै मैले हेरेँ, त्यो छड्के छड्के टाइपले। हाम्रो नरेन्द्र श्रेष्ठ सरले त्यो स्टाइलको त्यो खालको फ्रन्टको अक्षर लेख्नुहुन्थ्यो। ठुलो प्रभाव थियो त्यो चमाबीको के अरे चम्पावतीको विद्यार्थीहरूलाई। म पनि त्यो छड्के छड्के लेख्थेँ, अनि राजेश पायलज्यूले पनि त्यस्तै लेख्नुहुँदो रहेछ। अनि मैले त्यो पनि हेरेँ, त्यो पनि अझै
अहिले तपाईँहरू भेटघाट हुँदाखेरि मैले तपाईँलाई यसरी हेरेको थिएँ, तपाईँ भन्नुभएको
छैन। यस्तो गहिरो कुरा हाम्रो त्यस्तो हुन्न, कामको कुरा हुन्छ, उहाँ व्यस्त हुनुहुन्छ, त्यसले गर्दाखेरि त्यो चाहिँ आज प्रसङ्गवश निस्क्यो कुरा।
थियो? हजुर। अनि त्यस पछाडि उहाँको हामी कफी गफ पनि गरिरहेका छौँ। जुन सिग्नेचर त्यो हेर्नुभयो अनि
सिग्नेचर भन्दा पनि उहाँको राइटिङ हो।
राइटिङ हेर्नुभयो, त्यस पछाडि तपाईँहरूको भेट भएन होला।
त्यस पछाडि चाहिँ एकपटक मैले बुइपाको पञ्चर दोबाटोमा त्यति बेला सायद उहाँ दसैँ मान्न आउनु भएको थियो के अरे, त्यति बेला चाहिँ उहाँ हिट भइसक्नु भएको थियो, फैलियो माया चलिसकेको थियो।
ए फैलियो माया चल्दाखेरि तपाईँ गाउँमै हुनुहुन्थ्यो?
फैलियो माया चलिसकेको थियो त्यति बेला। त्यति बेला म सायद बुइपा पढ्दै थिएँ। अनि त्यति बेला चाहिँ उहाँ पञ्चर दोबाटोमा आउनु भएको रहेछ। मैले पनि भेट चाहिँ गरेँ अब उहाँसँग, तर उहाँले प्रत्यक्ष त्यो उहाँले मलाई चिन्नुभयो चिन्नु भएन, तर त्यति बेला मैले उहाँलाई भेट्नु चाहिँ भेटेको थिएँ।
ए, कुरा इन्ट्रेस्टिङ रहेछ। अब
सायद मैले यस्तो पनि होला, मैले गीत पनि पठाएको थिएँ उहाँलाई। उहाँ काठमाडौँ हुँदाखेरि उहाँले मलाई रिप्लाई पनि पठाउनु भएको थियो, एउटा चिठी पनि रिप्लाई पठाउँथ्यो, मैले राखिनँ त्यो चिठी।
ए
उहाँलाई मैले एउटा गीत रचना शब्द पनि पठाएको थिएँ, उहाँले राम्रै रिप्लाई पनि दिनुभएको थियो, त्यो मैले राख्नुपर्ने रहेछ, मैले त्यो राखिनँ। अनि एउटा गीत गर्नुको लागि के कस्तो पर्छ भनेर मैले गाउँबाटै चिठी पठाएको थिएँ उहाँको ठेगानामा, अनि उहाँले रिप्लाई पनि पठाउनु भएको थियो।
ए हजुर ए हजुर
त्यस्तो त्यस्तो कुराहरू छन् नि होइन चाहिँ उहाँसँगको मेरो चाहिँ नि सम्झना प्रसङ्ग।
हजुर। अब हजुर हजुर। अब उहाँको अर्को पाटो छ। उहाँ एउटा भनौँ न नेपाली गीत सङ्गीतमा एउटा उज्जवल एउटा होइन नक्षत्रको रूपमा हामी चिन्छौँ र यहाँको पनि त्यतिकै योगदान छ नेपाली गीत सङ्गीतमा। अब स्कुलिङ भनेपछि सक्नुभयो, त्यस पछाडि अब भनौँ न त्यो पछाडि चाहिँ तपाईँ कता धरानतिर झर्नुभयो भन्ने चाहिँ अब कता कता कहिलेकाहीँ भन्नुहुन्छ होइन?
ओहो, यस्तो हो।
अब धरानभन्दा पनि अब त्यो बिचमा तपाईँको जुन अब गाउँमै मात्र पनि रहनु भएन होला, कता यसो तराईतिर यसो झर्दाखेरिको केही अनुभवहरू छन्, कति कति पिसहरू पनि कहिलेकाहीँ कता कता यस्तो पनि भयो भन्दै हुनुहुन्थ्यो।
पिस भन्दा पनि त्यो भोगाइहरू कस्तो भयो भने त्यो भोगाइहरू सम्झिँदाखेरि आफूलाई पनि हाँस उठ्छ। अब राजेश पायल जो उहाँलाई त्यसरी बेला बेला भेट्ने, उहाँको गीतहरू अब सुन्नु थालियो। एक पटक त खै कसरी हो कसरी उहाँको फैलियो मायामा मेरो नाम पनि फरमाइसमा बज्यो होइन। अनि झन् साह्रो प्रभाव त्यसरी बढ्दै बढ्दै गयो होइन।
ए ए
अनि
फरमाइसमा तपाईँहरूले नि गर्नुभएको कि कस्तो?
फरमाइस अब कसरी बज्यो त्यो होइन, फरमाइसै त हामीले गरेका थिएनौँ।
ए
बज्दाखेरि अत्यन्त खुसी लाग्यो रेडियोमा बज्दाखेरि, आफ्नो नाम पनि बज्दाखेरि। अनि अब के भयो भनेलाई गाउँमा त्यति साह्रो त्यो रेडियोहरू एभाइलेबल थिएन। अनि रेडियो चाहिँ पानासोनिक रेडियो भन्थ्यो, जापानिज पाटपुर्जा, अनि नेपालमा मेड इन नेपाल रेडियो पाउँथ्यो।
ए हजुर हजुर।
त्यो चाहिँ एमसी सुमित दाई चाहिँ नुनथलाकै टिचिङ गर्नु थाल्नुभयो। उहाँले जागिर खानु भइसकेपछि त्यो रेडियो किन्नु भएको थियो। त्यो रेडियो किन्नु भइसकेपछि त्यो रेडियो मैले कहिले पनि त्यो छोडिनँ। त्यो दुर्घटनामा पनि परेको छु, त्यो रेडियो बजाएर चाहिँ नि होइन, कन्टिन्यू बजाउँदाखेरि। त्यो दुर्घटना चाहिँ के थियो भने त्यति बेला अब स्पष्ट भन्दाखेरि हाम्रो गाउँले परिवेश, नेपालको परिवेश, चेत अब दिसा पिसाब गर्दाखेरि खोलामा जानुपर्ने हुन्थ्यो। अनि अब रेडियो घन्काएर दिशा गर्दाखेरि पनि कतै हुन्छ त। म दुईपटक परेको छु कि रेडियो अफ गर्नुसम्म भुल्ने भनेपछि रेडियो चाहिँ नि बजाएर घन्काएर दिशा गर्दाखेरि मान्छेले त त्यहाँ हेर्ने भयो नि, खोलामा किन रेडियो बज्छ भन्दाखेरि म दुईपटक चाहिँ अप्ठ्यारो परेको थिएँ।
ए भनेपछि तपाईँलाई त्यो होइन अब भनौँ न दिसा पिसाब गर्नलाई पनि रेडी चाहिने।
ओ ओ भन्नुको मतलब त्यो चाहिँ मैले चाहिँ यस्तो काँधमा एउटा साइड ब्याग जस्तो बनाएको थिएँ, रेडियो चट्ट चाहिने मिल्ने। अनि त्यो साइड ब्यागमै हुन्थ्यो रेडियो। त्यो पसिना आउँदा पनि, जोत्दा पनि, भारी बोक्दा पनि, काम गर्दाखेरि पनि, जहिले स्कुल जाँदा मात्रै छोड्ने, त्यसरी त्यो रेडियो चाहिँ प्रयोग गरेँ मैले। अनि त्यसमा चाहिँ मलाई के हुन्थ्यो भने को नयाँ गायक आयो, कसको नयाँ गीत आयो, कसले गायो भन्ने त्यो रेडियोको कार्यक्रम के के छ होइन, प्रत्येक कार्यक्रमहरू चाहिँ थाहा हुन्थ्यो। मैले त्यहाँ नसुन्ने भनेको त्यो चाहिँ एउटा ऊको भनौँ न एउटा त्यो नबुझेको कारणले, चेतको कमीले गर्दाखेरि त्यो शास्त्रीय गीत चाहिँ हा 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 गर्न थाले चाहिँ मसला बिक्री, मसला सकिन्छ, अब ब्याट्रीले चलाउनु पर्ने होइन, ब्याट्री टाइगर ब्याट्रीहरू हुन्थ्यो। अनि त्यो ब्याट्री किन्नु पनि त्यति बेला अब कति 15-20 रुपियाँ पर्थ्यो, 18 कति थियो। अनि त्यो पनि अब होइन जोही गर्नुपर्ने, त्यो भएकोले गर्दाखेरि अब त्यो सकिन्छ भनेर त्यो शास्त्रीय सङ्गीत आइसकेपछि चाहिँ त्यो चाहिँ नि अफ गरिन्थ्यो, ट्युन अफ गरेर अनि मात्रै खोलेर त्यसरी बजाइन्थ्यो। अनि के हुन्थ्यो भने अब कसै कसैको रेडियो आफ्नो त फुटाएर हेर्ने कुरा भएन, कसैको थोत्रे रेडियो फुटेको हेर्दाखेरि चाहिँ त्यो पाट पूर्जाहरू रहेछ क्या अहिले चाहिँ पछि पछि थाहा भयो त्यो चाहिँ।
त्यो त धेरै अगाडिको कुरा भयो होइन?
त्यही त, त्यो रेडियो गीतहरू अब एक हिसाबले सङ्गीत मन पराइसकेपछि, गीत गाउने भइसकेपछि अब यो रेडियोभित्र चाहिँ कसरी पस्नु सकिन्छ भन्ने कल्पनासम्म गरिरहेको अवस्थामा चाहिँ त्यस्तो बाल्य भनौँ न बाल्यकालमै हो।
त्यो त निकै बाल्यकालमै होला होइन? होइन, अब राजेश पायलहरूसँग भेटिसके पछाडि त अलिक चेत त थियो नि त त्यतिखेर त।
त्यो होइन त्यो भेटिसकेपछि त्यो कति 5 कक्षा 4 कक्षा पढ्दै गरेको थिएँ होला।
ए हजुर हजुर।
अनि त्यो बेला पनि त्यो पाट पूर्जा फुटेको भेट्दाखेरि चाहिँ त्यो भित्रकोहरू हेर्दाखेरि चाहिँ त्यो पाट पूर्जा रहेछ, मान्छे बसिराखेको जस्तो, कोही सुतिरहेको जस्तो, कोही के के गरिराखेको जस्तो देखिने। अनि त्यो कल्पना हुने कि आहा हो, कुन चाहिँ हो त नारायण गोपाल, कुन चाहिँ रहेछ राजेश पायल, शम्भु राई कुन रहेछ भनेर त कल्पना हुन्छ क्या। अनि कोही कोही बेला चाहिँ त्यो ऊ पनि हुन्छ, मनमा शङ्का पनि उत्पन्न हुने, हे तर यस्तो भइदो रहेछ के गायक हुनु, यो भित्र कसरी यसरी पस्नु यो रेडियोभित्र भन्ने हुन्छ। अब त्यो थाहा हुन्न त्यो, अब एउटा
हेर्दाखेरि यो अलिकति बनावटी जस्तो लाग्छ, तर तपाईँले साँच्चै सोच्नुभयो।
यथार्थ हो यो, यथार्थ छक्कै नै परियो त्यो पाटपुर्जा पहिलोपटक देख्दाखेरि चाहिँ। अनि यस्तो चेप्टिएर यसरी त कसरी सकिन्छ होला भन्ने भयो होइन। अनि त्यो पछि अलिक बिस्तारो चाहिँ त्यो थाहा भयो, त्यो चाहिँ पाटपुर्जाहरू रहेछ, त्यो चाहिँ पुरै चाहिने उयोहरू होइन, रेडियो बज्नुको लागि आवश्यकता हुने त्यस्तो भयो।
हजुर।
अनि पछि म एसएलसी पास गरिसकेपछि चाहिँ मेरो धोको चाहिँ के थियो भने म उता नपढ्ने, खोटाङमै नपढ्ने, म काठमाडौँ गएर सङ्घर्ष गरेर पढ्छु, रेडियोभित्र त छिरेर गाउँछु गाउँछु भन्ने नि भयो। अब के भयो भने अब आफ्नो स्वर कस्तो छ, मसँग क्षमता के छ त्यो भन्ने कुरा आफूलाई त्यो चेत भएन। अरूले मात्र राम्रो गाउँछ, तेरो स्वर राम्रो छ कति भन्यो भने साथीहरूले तेरो स्वर चाहिँ काँसे थाल जस्तो छ आफ्नै दौतेरीले, मेरो स्वर चाहिँ बोरा च्यातिएको जस्तो छ भनिसकेपछि मक्ख पऱ्यो होइन, खत्रै छ कि के हो चाहिँ नि, होइन गायकै भइन्छ के भने जस्तो अब त्यो भइहाल्ने फुरुङ्ग भयो नि। त्यो हिसाबले पनि म एसएलसी गरिसकेपछि चाहिँ काठमाडौँ जान्छु र सिंहदरबारभित्र छिरेर चाहिँ गीतै ठोक्ने हो भन्ने भयो, रेडियोमा त गाउने हो, खत्रै भइन्छ होला भन्ने नै कल्पना छ मलाई। अब मैले घरमा यो कुरा अब मलाई फकाउनु पनि भएको थियो, बाबुको इन्ट्रेस्ट यस्तो, बाबुआमाको इन्ट्रेस्ट चाहिँ गायक हुनुपर्छ भन्नेमा थिएन। उहाँहरूले चाहिँ के भन्नुहुन्थ्यो भने यो दुःखीय कर्म हो, यो काम हो यो, त्यसले गर्दाखेरि गीत सङ्गीत भनेको दुःखीय कर्म हो, सुखी भइन्न। यो जस्तै उहाँहरूले सुन्नुभएको थियो कि अरुणा लामाको गीतहरू, नारायण गोपालको गीतहरू, जस्तै शम्भु राईका गीतहरू, फुलै फुल्यो बैस फुल्यो यो मन फुलेन भन्ने त्यो जो गीतहरू एक हिसाबले सेन्टिमेन्टल गीतहरू छन् होइन। त्यस्ता गीतहरू सुनिसकेपछि उहाँहरूलाई के लाग्थ्यो र कसैको जीवन कथा पनि सुन्नुभएको थियो होला सायद, त्यही भएर यो दुःखीयतिर नलाग्नु भन्नुहुन्थ्यो। अनि उहाँहरूले भन्नुभए पनि अब त्यो कुरालाई चाहिँ अब त्यति वास्ता गरिएन र घरमा मैले प्रस्ताव चाहिँ गरेको थिएँ। अब मुख्य भनेको दाइ, पापा, आमा, उहाँहरूलाई मैले चाहिँ मनाउनु पर्ने हो। तर भन्दा भन्दै पनि दाइले काठमाडौँ पठाउने भन्नुभएको थियो, मक्ख परेको थिएँ। अनि पछि समय बित्दै गयो, म एसएलसी पास गरिसकेपछि समय बित्दै गयो, घरमाबाट त मलाई काठमाडौँ पठाउने त कुरा भएन। पछि लास्ट आवरमा आएर त दिक्तेल पढ्ने भन्ने कुरो चाहिँ कुरा गर्नुपर्छ। त्यसो भइसकेपछि अब गायक नहुने भइयो भनेपछि आफैले आमासँग सल्लाह गरेर, आमालाई मात्र अनुमति मागेर चट्ट चाहिँ नै मैले स्पष्ट नढाँटी भन्दाखेरि त्यति बेला अप्पर चट म अब हिँड्ने भएँ, आमासँग सल्लाह गरिसकेँ। अनि गाउँकै एकजना काका हुनुहुन्थ्यो, मेरै दौतेरी, मभन्दा अलिकति सिनियर, उहाँ नवीन राई अथवा बिनकुमार राई, उहाँको खासमा चाहिँ गाउँमा खेमराज राई पनि भनिन्छ। ऊ काका चाहिँ तरहरा झरिराख्नुहुन्थ्यो। अनि उहाँले माइला माइला भन्नुहुन्थ्यो मेरो काका। अनि आमासँग कुराकानी पछि यताउता हुँदाखेरि म माइलालाई लिएर जान्छु, धरानसम्म लिएर जान्छु, तरहरासम्म, त्यहाँबाट काठमाडौँ जान्छ भनेर अलिकति उहाँ फ्रेङ्कली त्यसरी बोल्नुहुन्थ्यो, भन्नुपर्छ। अनि ठ्याक्क त्यति बेला अब बाबु र दाइसँग चाहिँ म भाग्नुपर्ने भएको स्थिति, भाग्नुपर्ने भयो, किनभने उहाँहरूले त अब अनुमति दिनुभएको छैन। अनि आमासँग सल्लाह गरेर लु मैले आँट गरेँ, म कन्भिन्स गराउँछु दाइ र दाजै र आपालाई, ल जाऊ भनेर आमाले पठाउनु। अब त्यो बेला ठ्याक्कै हिँड्ने बेलामा त अब चाहियो, खर्च चाहियो। अनि आमासँग 400 रुपियाँ रहेछ। अनि 400 रुपियाँ सुर्के थैलीमा आमाले जम्मा टोटल त्यति रहेछ। अनि आमाले पल्लो घर हाम्रो तिम्मा हुनुहुन्थ्यो, तिम्मालाई सापट्टि मागेर जम्मा चाहिँ नि 1100 पैसा बोकेर म हिँडेँ। हिँडियो बाबैसँग, बिहानै हिँडियो, बिहानै हिँड्यो। माथि घरदेखि माथि निस्किनुपर्छ हाम्रो त्यो अब नुनथला बजार, अहिले त माथितिरै छ हाम्रो घर पनि।
अलिकति यहाँ थोरै यहाँलाई मैले रोकेँ।
हो
आमाको माया र बुवाको अथवा दाईको माया माया नै हो।
हो
अलिकति भावनात्मक हिसाबमा छोराछोरीको इच्छामा बढी आमाले नै बढी खुसी होस् भन्ने चाहनुहुन्छ जस्तो फिल गरेँ मैले।
हो हो
तपाईँले त्यति बेला के सोच्नुभयो? दाई र बुवाले त हुँदैन नि भनिरहनु भएको थियो होइन, तर आमाले चाहिँ सापट्टिसम्म खोजेर छोराको इच्छाप्रति, अहिले आमा पनि हुनुहुन्छ होइन, बाबा त बित्नुभयो, त त्यसलाई कसरी लिनुहुन्छ?
हो उहाँहरूको त्यो वास्तवमा हो। केबीले भन्नुभएको जस्तै वास्तवमा आमा जिउँदो अथवा बाबा पनि जिउँदो एउटा भगवान् नै हो र आमा आँटिलो साहसिलो र छोराछोरीलाई आँट भरोसा दिने, माया मात्र होइन आँट भरोसा र सङ्घर्ष गर्न, दुःख गर्न सिकाउने मुख्य भूमिका आमा नै हो हुनुहुन्छ भन्ने लाग्छ मलाई। परिवारमा आमा नै हुन्छ भन्ने मलाई लाग्छ। अनि त्यति भइसकेपछि हिँडियो। हाम्रो घरदेखि माथितिर सान्टर छ, सान्टार, हामी सान्टार भन्छौँ। त्यहाँदेखि माथितिर ठुलो टार बारी अनि नुनथला। सान्टार आइपुगेपछि चाहिँ मलाई काठमाडौँ जान मन लागेन। त्यो अब घरदेखि त्यति माथि त निस्केको होइन, बिहानै मिरमिरेमै निस्केको। त्यहाँ भइसकेपछि अलिक उज्यालो भयो, उज्यालो भइसकेपछि होइन हौ नजाउँ जस्तो, फर्कौँ क्या जस्तो भयो। तर हिँडी त हालियो। हिँडेपछि अनि अब त्यति टाढो नहिँडेको मान्छे म, टाढो भन्दाखेरि हलेसी अनि रम्बुवा बजारसम्म चाहिँ गएको थिएँ।
भनेपछि त्यहाँ जस्तै आमासँग छुट्नु हुने बेलामा तपाईँको त्यहाँ राति नै तपाईँ हिँड्नुभयो होइन, मिरमिरामा हिँड्नुभयो, बुवा र दाइले त थाहै पाउनु भएन।
मिरमिरे साँझ बिहान। थाहै पाउनु भयो उहाँहरूले त सल्लाह।
त्यति बेला आमासँग गरेको केही त्यो संवादहरू केही छ थोरै?
त्यो चाहिँ यस्तो, त्यो पछि मेरो भोगाइसँग पनि जोडियो। मैले एउटा गीत पनि गरेको छु, हुलमुलमा ज्यान जोगाउनु राम्रो गर्नु भन्ने कुरो, त्यो मैले एउटा गीत गरेको छु, कतै हिँड्दा भन्ने गीत। कतै हिँड्दा ठेस नलागोस्, बर पिपल दाहिने होस् भन्ने गीत।
थोरै अलिकति भाव सुनौँ।
कतै हिँड्दा ठेस नलागोस्, बर पिपल दाहिने होस्, चिताएको कुरा पुगोस्, चिताएको कुरा पुगोस्, सधैँ शिर उच्चो रहोस् भन्दै आशिष दिन्थिन् रुँदै मेरी आमा। घर छोडी म परदेश हिँड्ने बेलामा कतै हिँड्दा। यस्तो खालको थियो।
हो, अब यो साँच्चै मार्मिक गीत छ र यथार्थ जुन आमाको आशीर्वाद भनौँ होइन।
हो हो
अब त्यस पछाडि तपाईँ बिचबिचमा मैले अलिकति इन्टरप्ट गरे जस्तो पनि भइरहेछ, तर कुरा इन्ट्रेस्टिङ पनि लागिरहेको छ।
हो
जुन अब घर छोड्ने बेलामा फेरि फर्कौँ फर्कौँ जस्तो पनि लाग्यो, हिँडी त हाल्यो भन्ने हामी सन्दर्भमा छौँ।
हो
त्यस पछाडि के भयो?
हो फर्कौँ जस्तो लाग्यो। उँधो हेरेँ उज्यालो भएको, उज्यालो भइसकेपछि अब अलिक राति राति भए काटी गइन्थ्यो होला, अलिक अँध्यारै भए। त्यो उज्यालो हुन थालेपछि चाहिँ चाहिने उँधो हेरेँ सबै कुरो त अब गाउँ बेसी यताउता मेलापात त्यहीँ बारी गोठ होइन। अनि त्यो भइसकेपछि नजाउँ कि जस्तो भयो। अब हिँडिहाल्यो, चिताइहाल्यो, जाने भन्ने हिसाबले गइयो। अब ठ्याक्कै हलेसीसम्म पनि ठिकै ठिकै लाग्यो। त्यहाँदेखि ठ्याक्कै चाहिँ नि त्यो चाहिँ नि सुनकोसीहरू गतिरहरू, त्यो कोसीको गतिरहरू आइसकेपछि चाहिँ दुधकोसीको गतिरहरू आइसकेपछि चाहिँ उराट लाग्न थाल्यो।
दुधकोसी होइन?
है यस्तो चाहिने कोसी गटिरै गटिरै चाहिने बालुवै बाला हिँड्नुपर्ने, पहिले जस्तो बाटो थिएन, गाडी बाटो जस्तो थिएन। हिँड्दाखेरि चाहिँ त्यहाँ पनि उराट लाग्यो। त्यस पछाडि चाहिँ हामी ऊ बाटो कटारी बाटो झार्नुभयो काकाले, त्यो बाटो झऱ्यौँ। अनि जब जब मधेस झर्दै गइयो, मधेस झर्दै गइसकेपछि त्यो सम्म ठाउँहरू देख्न थालियो क्या।
हजुर।
त्यो सम्म ठाउँ देख्यो, लु हेर त केटा मधेस भन्दै देखाउनु भयो काकाले। अनि नभन्दै यसो हेरेको, अब हिउँदको बेलामा दुम्म कुहिरो लागिराखेको देख्छु, सम्म पुरै देख्छु। अब त्यस्तो त नदेखेको, है तर मधेस त खत्रै हुने रहेछ भन्ने। अब त्यो पछाडि चाहिँ मैले त्यो बिर्सेँ, घरतिर बिर्सेँ। आहा भन्दै मन अलिकति लोभिँदै गयो।
बढी त्यतापट्टि खिचियो मन।
आहा मधेस यस्तो सहर झर यो छ बाबा भन्दै माथि डाँडा बाटो कटारी देखियो। अनि झर्दै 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 गइयो। कटारी नजिक पुगिसकेपछि चाहिँ त्यो बाटोघाटो बाटो बन्दै रहेछ क्या, मोटर बाटो बन्दै रहेछ। अनि काका अघि अघि, उहाँ त बाटो अब के अरे जान्ने, सहर झरिराख्ने मान्छे, तरर झरिराख्ने मान्छे, उहाँ खुरुखुरु अगाडि अगाडि, म चाहिँ अब त्यो हिँड्दा हिँड्दा खुट्टा पनि दुख्यो, लामो बाटोमा हिँडेको। म चाहिँ पछि पछि हिँडिराखेको छु, उहाँ अलिक निकै अगाडि नै हिँडिराख्नु भएको छ।
त्यति बेला पनि सिएसी सबैले लगाइरहनु भएको थियो?
म पछाइरहेको छु। त्यति बेला सेसी होइन, जुत्तै लगाएको थिएँ क्या।
ए जुत्तै लगाउनु भएको थियो, हजुर।
अनि बाटो बनाउँदै रहेछ। अब त्यस्तो बाटोहरू पनि खासै बनाएको थिएन हाम्रोतिर, ग्राभेल साभेल यताउता गर्दै रहेछ, विस्तार गर्दैछ। आहा चाहिँ नि यो गाडी कुद्ने बाटो रहेछ भने मन अब के भन्छ त्यसलाई, मनमा संवाद गरिरहेको छु म आफै, मनोवाद गरिराखेको छु।
मनोवाद होइन?
विभिन्न चाहिने त्यो मधेसमा त्यो खेतहरू देखाएको छु, उहरू देखाएको छु होइन, विभिन्न किसिमको मलाई नौलो भइराखेको छ।
फराकिलो देखिरहनु भएको छ होइन?
फराकिलो देखाएको छु, सम्मैसम्म पहाडै छैन रहेछ भने जस्तो भइराखेको छ होइन। धुम्म चाहिने उसो लागेको छ। अनि परिवेशै अर्को नि। अब त्यो बाटो विस्तार हुँदो रहेछ। कोही कोही बेला चाहिँ नि त्यो बाटोमा त्यो एपोलो 11मा अमेरिकाले चाहिँ नि चन्द्रमामा रकेट पठाएको भन्ने त हामीले किताबमा पढेका थियौँ। निल आर्मस्ट्रङ चाहिँ त्यहाँ सबैभन्दा पहिला चाहिँ पाइला टेकेको भन्ने, ठ्याक्कै त्यस्तै मान्छे त्यही हुलियामा आउँछ, खुरुर आउँछ त्यस्तै साधन चढेर। अनि यसो सोच्छु, बाबा यो निल आर्मस्ट्रङ चाहिँ होइन होला, यो चाहिँ नि अब त डक्टर इन्जिनियर त अब ठुलो मान्छे पढेर ठुलो भइन्छ, ठुलो मान्छे हो, त्यस्तो चाहिँ धेरै पढेको मान्छे हो भन्ने त हामीले पनि अब महसुस गरेको, पढेको पनि। अनि किताबमा त्यो कहिले पनि त्यो खालको चित्र नदेखेको, किताबमा त अब बस चाहिँ देखाएको, बसको चित्र चाहिँ हुन्थ्यो। अनि मनमनै चाहिँ नि संवाद गरिरहेको छु, छक्क पनि पर्छु। अब ठ्याक्कै त्यस्तै आउँछ, फेरि धेरै कम कम आउने के, फेरि पर पुग्यो, फेरि त्यस्तै सरर आउँछ, त्यस्तै लगाएको छ, हेलमेट पनि त्यस्तै लगाएको छ, टक्क चाहिँ नि छक्कै पर्छ होइन। यसो मेरो उमा चाहिँ मनमा चाहिँ पक्का यो चाहिँ निल आर्मस्ट्रङ चाहिँ होइन, यो चन्द्रमामा जाने चाहिँ होइन, यो चाहिँ पक्का इन्जिनियर हुनुपर्छ भनेर मैले ठ्याक्कै त्यो चाहिँ मैले पक्का उ नै गरेँ, डिसिजनै गरेँ।
भन्यो। मनले त्यो भन्यो।
यो बाटो बन्दैछ, यिनीहरू चेकिङमा आएको, यो चेकिङमा आएको, यो उनी ठ्याक्कै यस्तो हुँदो खतरा पो हुने रहेछ त भनेर पुरै म छक्कै परिरहेछु, यस्तो हुने रहेछ धेरै पढेपछि त बा भने। अनि त्यो त्यत्तिकै मैले सोधिनँ पनि, कसैलाई सोधिनँ, मेरो अड्कल चाहिँ त्यही छ। अनि त्यहीँ बसियो, अलिक बेलुका बेलुकै जस्तै पुगिएको थियो। कटारीमै बसेर भोलि बिहान धरान जानु छ। अब त्यो त्यही सकियो त्यो इन्जिनियरहरूको कुरा। बस्यो, भोलि बिहान उठ्यो, गाडी ठ्याक्कै चाहिँ नि हामी बसेकै होटल अगाडि लाग्दो रहेछ, त्यहीँ चढियो गइयो। अब हामी तरहरा जाने भयो, धरानभन्दा पनि तरहरा हिँड्यो।
तपाईँ पहिले गाडी चढ्नु हुँदाखेरि तपाईँलाई मात्यो कि मातेन? मात्छ भन्थ्यो नि त पहिलोचोटि देखेको गाडी, त्यसपछि पनि नि सिटमा चढ्नुभयो।
त्यति बेला चाहिँ त्यति साह्रो चाहिँ, त्यो बेला चाहिँ त्यति साह्रो मातेन, अचम्म लाग्यो। तर मलाई अझै पनि मात्छ फेरि गाडीले चाहिँ।
ए हजुर हजुर।
तर त्यति बेला चाहिँ त्यति साह्रो चाहिँ पारेन, सामान्य चाहिँ पार्यो।
अँ
गाडी चढियो, गाडी त नक्सामा मात्रै देखेको, ठ्याक्क पसेको, गोठ जस्तो पनि लाग्छ, घर जस्तो, घर त्यो मतानहरू जस्तो पनि लाग्यो। गएर टक्क बस्यो, छक्कै परियो। बसेर गाडी हिँडायो। हिँडाएपछि अब मधेस न हो, अब हिउँद भए पनि अलिक गर्मी बढ्नु लागेको थियो त्यति बेला। मलाई लाग्छ पुस माघ हुनुपर्छ,
अँ
ठ्याक्कै चाहिँ एक इन्ची बिर्सेँ, पुस या माघमा हिँड्या म। अनि बाटोमा गाडी रोक्छ, गाडी रोक त्यो चोक चोकमा रोक्दो रहेछ। त्यो कहाँ कहाँ छ बस्यो बिसाउनेहरू, अब मलाई के थाहा थियो। रोकेर अनि बाल्टीमा त्यो खलासी रहेछ, कन्डक्टर चाहिँ बाहिर निस्केर यत्रो बाल्टीमा चाहिँ नि ल्याएर त्यो हाल्छ, तेल हाल्छ। अब हाम्रो त अब गाउँघरमा त्यति साह्रो उ थिएन, प्रशस्त तेलहरू नहुने नि त, त्यो थाहा छ नि त, त्यो कति चाहिने उ हुन्छ भन्ने कुरो त अभाव हुन्छ, त्यसलाई कसरी जगेर्ना गर्नुपर्छ, सेभ गर्नु छ भन्ने कुरा त सिकेर स्कुलिङ त्यो छ।
अँ अँ
अब यत्रो बाल्टीमा ल्याउँछ र बसमा घलल हाल्छ हो,
हजुर।
हाल्दाखेरि त्यो आधी चाहिँ भुइँमा जान्छ। अब मेरो मनले मन खायो, अब म पहिलोचोटि चढेको भए पनि होइन यो कुरा त भन्नुपर्छ भन्ने भयो। तेल पोख्यौ भन्छु म, होइन सुन्दैन, हल्ल हाल्छ, आधी बाहिर आधी होइन। कस्तो यसरी पोखाएर हालेको देख्दैन के भन्छु, होइन तेल पोखियो अलिक मजाले हाल्नु नि भन्छु। मलाई वास्ता व्यस्तै गर्दैन कसैले, छोड्दो यो त प्रशस्त तेल हुने रहेछ, यो पेट्रोल हुने रहेछ, त्यही भएर छर्दै हाल्दो रहेछ भन्छु।
अँ
फेरि पल्लो चोक पुग्यो, फेरि त कन्डक्टर जान्छ, खलासी बाहिर निस्किन्छ, फेरि बाल्टीमा ल्याएर त्यसरी नै हाल्छ। फेरि पनि मनले धर्दैन, ओ दाइ तेल पोख्यौ भन्छु, अह वास्तै गर्दैन, हे छोडिदिए, त्यो वास्तै गर्नु छोडेँ मैले, त्यो तेल ज्यासुकै गरोस् भनेर मैले भनेकै सुन्दैन।
अँ अँ
अब त्यो त छँदैछ होइन, यस्तै रहेछ, ठिकै रहेछ, प्रशस्त रहेछ भन्ने भयो।
हजुर। एउटा निल आर्मस्ट्रङको त्यो चाहिँ एपोलो 11को त्यो पनि तपाईँ के डिसिजन क्लियर भएको छैन?
ओ त्यो भयो, त्यो पनि अझै त्यो चाहिँ अझै क्लियर भएको छैन, क्लियर भएको छैन, तेलको पनि क्लियर भएको छैन।
त्यो भएको छैन।
अब त्यो सोध्ने कुरा पनि भन नि त, अब एसएलसी पास गरेको हो नि त, त्यो अलिक अलिक बुझ्नै त हुनु पऱ्यो एक हिसाबले, कसलाई सोध्ने, अरू चिनेको छैन, काका हो, काका चाहिँ प्रावि लेभल कति 5सम्म पढ्नुभयो क्या अरे।
मनको खिर मनमै खाए जस्तो भयो होइन?
अनि मैले त्यो खालि आफ्नो डिसिजन मात्रै मैले कम्प्लिट गरिरहेको छु, त्यो के हो भन्ने कुरा मात्रै। अनि फेरि पर पुगेपछि त अझै मधेस अझै छिर्दै गइएछ नि त, अनि बिसाउँछ ड्राइभर छट्ट निस्केर बोतल लिएर आए है। मैले के सुनेको थिएँ र समाचार पनि सुन्थेँ, रेडियो साथमा हुन्थ्यो नि त। आज चाहिँ यो चाहिने यस्तो यस्तो चाहिने मादक पदार्थ सेवन गरेर एक्सिडेन्ट भएर यसरी दुर्घटना भयो भन्ने त हामीले समाचार सुनेको।
अँ
अनि अरू अरूले पनि भनेको सुनेको, गाउँघरमा चर्चा परिचर्चा हुन्थ्यो, त्यो खाएर ड्राइभ गऱ्यो भने त ऊ के अरे एक्सिडेन्ट हुन्छ भनेको त्यो सुनेको। अब मलाई चाहिँ अब चाहिँ डर लाग्यो है, त्यो तेल त सकियो, ड्राइभरले चाहिँ नि लु अब चाहिँ कसैले केही भन्दैन पनि, यत्रा छन् मान्छेहरू, ड्राइभरले खाइराखेको छ, अब तरहरा पुर्याउँदैन जस्तो लाग्यो। अब मलाई चाहिँ बाटो कस्तो छ के छ मलाई के थाहा नि, त्यो चाहिँ मैले चाहिँ अल्कोहल नै खायो भन्ने लाग्यो।
अर्को त्रास पन्न। अँ
खायो कोही कराउँदैन, म कराउने कुरा पनि भएन, डर भयो, ढुकढुक भयो, खतम हुन्छ क्या भने। फेरि अर्को ठाउँ पुग्छ, फेरि त खान्छ, बर्बादै हुने भयो भन्ने भयो, ढुकढुकै भयो। त्यहाँपछि त के गर्ने, चुपचापै बस्यो। अनि तरहरा पुगेर बसियो। तरहरा ठ्याक्क तरहरा त्यो चोकैमा पुगिसकेर बस स्ट्यान्डमा पुगेपछि ठ्याक्कै झरेको मभन्दा अगाडि 2-3 साल अगाडि झरेको, हाम्रै त्यो स्कुलमा सँगै पढेको, सँगै भन्दा पनि उहाँ सिनियर, म जुनियर। ठ्याक्क त्यो दाइलाई त्यही बस स्टपमा उहाँ चाहिँ धरान झरेर पढिराख्नु भएको थियो, केबी खुलाबा भन्ने दाइ।
हजुर।
उहाँले ठ्याक्कै भेटी लानुभयो। भेटी लगेर ल माइला भोलि धरान आउनु, सब केटाहरू त्यहीँ छन्, धरानै पढ्नुपर्छ। काठमाडौँ, म चाहिँ काठमाडौँ हिँडेको दाइ भने, ए काठमाडौँ उता नजानु, धरानै राम्रो छ, धरानमा पढ्नुपर्छ, धरानमा केटाहरू सबै छ, साथीहरू पनि सबै छ, त्यतै छ, फलना यतै छ, ढिस्का पनि यतै छ, यतै पढ्नुपर्छ, भोलि भेट्न आऊ भन्ने कुरा गर्नुभयो। उहाँ जानुभयो, म तरहरा बसेँ। अनि भोलि नभन्दै धरान गइयो। धरान गएर साथीहरूसँग भेटघाट भयो। त्यो भेटघाट भइसकेपछि त त्यो तरहरा र धरानमा त त्यो त के अरे उता इन्जिनियर त बाटैभरि रहेछ त। अनि त्यहाँ मात्रै थाहा भयो कि त्यो चाहिँ मोटर बाइक हो। अनि त्यो मोटर बाइक चढ्ने हेलमेट चाहिँ हेलमेट रहेछ, त्यो चाहिँ के को निल आर्मस्ट्रङ हुँदो रहेछ र त्यो चाहिँ मोटर बाइक चढ्ने मान्छे रहेछ।
हेलमेटलाई तपाईँले त्यो चाहिँ
अनि अघि त्यो पेट्रोल पोखियो भनेर त्यत्रो बाटोभरि कराए, कसैले सुनेन। नसुनेको चाहिँ त्यो बसको गर्मीमा इन्जिन तातिन्छ भनेर पानी हालेको रहेछ, त्यो पनि पत्ता लाग्यो होइन।
हजुर।
अनि त्यो ड्राइभरले खाएको त्यो पक्कै पनि अल्कोहल भनेको चाहिँ कोकहरू फेन्टाहरू रहेछ नि त, कोक र फेन्टा रहेछ, बल्ल थाहा भयो।
अनि अल्कोहल त जस्तै कलरको रूपमा त देख्नु भएको थियो होला गाउँतिर, त्यहाँ चाहिँ अर्कै कलर रहेछ भनेर सोच्नुभयो?
त्यो सिलप्याक पनि त्यति साह्रो गाउँमा त्यति साह्रो एभाइलेबल हुन्थेन। अब त्यो तिन पानेहरू भन्ने हुन्थ्यो, तिन पाने त नहुने कुरै भएन, त्यस्तो हुन्थेन। अब त्यो अब कहिले त्यो कोका कोलाहरू त नदेखिएको, अब त्यो गाउँमा हुँदै त हो, ल्याउँदै त ल्याउँदैन थियो। अनि त्यो अब एकैचोटि देख्दाखेरि त अब त्यो त्यस्तै लाग्यो, त्यो सबै चाहिँ नै बुझेँ।
हजुर।
अब त्यस्तो भयो। अब त्यसरी प्रसङ्गवश आउने भने अब धरान बसियो, साथीहरूले के भन्यो भने हैट काठमाडौँमा त दुःख हुन्छ, यहीँ छ रेडियो पनि यहीँ छ, अवसर पनि यहीँ छ, यो त काठमाडौँ जस्तो हो नि त भनेर साथीहरूले फुरुक्क पारे। नभन्दै साथीहरू सँगै पढ्ने साथीहरू पनि त्यहीँ थिए। ल नि त ठिकै छ त्यसै हो भनेर त्यहीँ पढियो। पढेर त्यतै रेडियोतिर पनि धाइयो। रेडियो तिन कुनेमा थियो, धनकुटामा चाहिँ क्षेत्रीय गीत गाउनु पनि गइयो। त्यसै साल धरानबाटै जाने गीत गाउनु रेडियो नेपालमा धनकुटा पनि गएँ। धनकुटाबाट के अरे धरानबाटै चाहिने तानसेन पनि पुगेँ, पोखरा पनि, ए पोखरा त यहाँ आएपछि अनि त्यसरी चाहिने पाल्पा तानसेन श्रीनगर चाहिने त्यहाँ पनि गएर धरानबाटै त्यो चाहिँ म झरेकै सालतिरको कुरा।
तानसेन भने पाल्पातिर होइन? हजुर। ए
सालमा रेडियो नेपाल के अरे धनकुटामा गीत गाउनु गएँ र पछिल्लो साल चाहिँ म तानसेन पुगेको थिएँ।
गीत सङ्गीतप्रतिको त्यो भोको त साह्रै एकदमै खतरा थियो रहेछ है तपाईँमा।
त्यो अब एक हिसाबको अघि पनि भने नि मैले, त्यो एउटा रुचि थियो, तर आफूसँग के छ भन्ने कुरा चाहिँ त्यो थाहा थिएन, मात्र एउटा इच्छा
हजुर।
रुचिले गर्दाखेरि चाहिँ म त्यसरी चाहिँ नि एक हिसाबले त्यो लहरमा लागेको
अब हजुर, अब त्यो 1100 रुपैयाँ लिएर झर्नुभएको मान्छे होइन, अब त्यहाँ कसरी जीवन गुजारा कसरी चलाउनु भयो त?
हो। त्यहाँ अलिकति धरानमा त्यो बेला कोठा भाडाहरू सस्तै थियो, अरू खानेकुराहरू पनि त्यस्तै महँगो थिएन। धरान काठमाडौँभन्दा सस्तो छ, सस्तो पनि छ।
हजुर।
अनि चिनजानका मान्छेहरू पनि अब आफन्तहरू पनि प्रायः धरानतिर हुनुहुन्छ। र साथीहरूसँग हामी मिलेर बस्यौँ। मिलेर बस्दाखेरि चाहिँ चाहिने उताबाट झरेको साथीहरूसँग मिलेर बस्यौँ। मिलेर बस्दाखेरि मसँग त्यति थियो भने, मसँग केही हुन्थ्यो भने साथीहरूसँग हुन्थ्यो, त्यो सबै हामीले कम्बाइन गरेर सेभ गरेर काम गर्दाखेरि, त्यसलाई युज गर्दाखेरि चाहिँ त्यसले लामो समयसम्म टिक्थ्यो।
कम्बाइन गर्दाखेरि अलिक सहज भयो होइन?
अनि अब धरानमै बसियो। त्यो साल अब 52 सालमा हामी दसैँमा घर जाने भइयो। दसैँमा घर गइयो। अब गाईघाटसम्म त बस चढ्यो, गाईघाटबाट त हिँड्नु पऱ्यो अब घर।
हजुर।
दसैँमा घर जाने भइयो। 6-7 जना थियौँ हामी। अब 6-7 जना जाने अब घर हिँड्यो। अब गाईघाटसम्म बस चढेर उता हिँडेर जाँदाखेरि रसुवामा बास पऱ्यो। राति पुग्यौँ, साँझमा रसुवामा बास पुग्यो।
ए रस रस हजुर।
रसुवामा के अरे बास भयो। हामी 6-7 जना थियौँ हाम्रैतिरको साथीहरू। अहिले भन्दाखेरि अहिले चर्चित कवि देवान किराँती, अनि उहाँ पनि मेरो क्लासमेटै, अनि गीतकार विष्णु स्थापित, अनि केबी खुलापा, अनि मेरै एकजना काका बुइपाको तीर्थराज राई गरी हामी 6 जना या 7 जना हामी दसैँमा घर गयौँ। घर जाँदाखेरि त्यो रसुवामा बास पऱ्यो। रसुवामा छाप्रा छिप्रीहरू थियो, त्यही बटुवाहरू बास बस्थ्यो र त्यो निकै चाहिने त्यो महत्त्वपूर्ण थियो।
जक्सन जस्तो।
त्यो रसुवा भनेको चाहिँ महत्त्वपूर्ण ठाउँ, किन भन्दाखेरि बटुवाहरू बास बस्नुको लागि ठ्याक्कै पुग्थ्यो त्यहाँ। त्यहाँ बसियो। खोलै छेउको त्यो रसुवा पुलै नजिकै चाहिँ चाहिने एउटा दोकानमा बस्ने चाहिने होटलमा बस्ने निर्णय गऱ्यौँ। त्यहाँ पायौँ, बास पायौँ। बास पाइसकेपछि त्यहाँ एउटा हामीले त्यहाँ ऊ छ कि छैन भनेर सोध्यौँ। अब गलियो साथी हो, अलिअलि अब पैसा वर्षभरिको पैसा अलिअलि चेपेर अब हिँडेको बाटो, वर्षभरि खर्च कति भयो, अनि अब अलिअलि चाहिने बाँकी रहेको चाहिँ बाटो खर्च बोकेर हामी दसैँमा घर हिँडेको।
हजुर।
अनि त्यहाँ सोध्यो, आज चाहिँ साथी लोकल कुखुरा खानुपर्छ भन्ने कुरा भयो। लोकल कुखुरा साउजीलाई सोद्धाखेरि ठुलो भाले रहेछ क्या। त्यो भाले चाहिँ धेरैवटाले एट्याक गरे रहेछ, साथीहरूले दाम हाल्नु नसकेको रहेछ क्या।
हजुर।
अब हामी चाहिँ खाने भयौँ, 6-7 जनाले चाहिँ ल भाउ मिलेर ठ्याक्कै एकिन भाउ चाहिँ कति मैले भुलेँ, भाले खाने भयो, निर्णय भयो। ल साउजीले अब त्यति बेला बत्ती थिएन, एउटा त्यो सलेतोवाला टुकी यसो बालेर त्यो मधुरो हुन्थ्यो त्यो, त्यति प्रकाश जाँदैन थियो, काटेर बनाएर अब साथीहरू गलेको माथि, अनि साथीहरूले अलिअलि चाहिने यसो चाहिने तिन पानीहरू पनि यसो चाहिने अलिकति दुखेको दबाईहरू पनि अलिअलि खाँदै चाहिने गफ गर्दै हामी चाहिँ खाना पर्खेर बस्यौँ। अनि साउजीले टक्क बनायो, कराईभरि चाहिने रस हाल्नु लगायौँ। टक्क चाहिने बनिसकेपछि अँध्यारोमा कालो देखिन्छ अब होइन, अब ठिक छ, के के हालिहाल्नु त अब होइन,
जस मुख मिठ्याउँदै चाहिँ नै हेरिरहनु भएको थियो।
हेर्दै कति बेला पाक्छ र भोक पनि लागेको छ खाउँला भन्दै बस्यो गफ गर्दै। हाम्रो अब कवि देवान किराँती अलिक गफाडी हुनुहुन्थ्यो, निकै गफाक हुनुहुन्थ्यो, लगभग लगभग उहाँले कभर गरिहाल्नुहुन्थ्यो होइन गफमा चाहिँ।
हजुर।
हाम्रो अहिले चर्चित गायिका हाम्रो कान्छी बबिना किराँतीको दाइ। अनि गफिँदै बस्यो, भात पाक्यो ल आउनुहोस् है भात खाने रेडी भयो भन्नुभयो, गइयो सबैजना गएर सफासफ खाना तानियो। अब मेरो बानी चाहिँ के थियो भने सानैदेखिको त्यो खानेकुरो चाहिँ अझै अलिक मिठो मसिनो छ भने चाहिँ त्यो मध्येमा त्यो भातमा परेको मध्येमा मिठो चाहिँ कुन चाहिँ मैले गेस गरेको छु त्यो चाहिँ मैले फिनिसिङको लागि राख्थेँ कि इन्डिङ त्यसलाई चाहिँ फिनिसिङ दिनुपर्छ भन्ने लाग्थ्यो र मलाई। मेरो जहिले पनि त्यो बानी थियो, त्यो बानी अहिलेसम्म पनि छ। अनि त्यहाँ पनि नभन्दै म लक्की के मैले महसुस गरिरहेको छु कि झ्याप्पै अँध्यारोमा मैले सुरुमै छामिसकेको थिएँ कि त्यो कलेजो डल्लै परेछ भन्ने भयो। अब कलेजो भनेको राम्रै हुन्छ भन्ने खालको एउटा चाहिने भएको थियो गाउँघरमा चाहिने, कलेजो बाङ्लो पनि हुन्छ मिठो पनि हुन्छ भन्ने जस्तो टाइपको एक खालको थियो। झ्याप्पै कलेजो मेरोमा परेछ भने चाहिँ म ढुक्क छु है, लक्की नै परिएछ हौ आज भन्ने लागेको छ भित्रभित्र। अनि साथीहरू सम्किसम्म खाइरहेछ, सबै खाइरहेछ, गफ उत्तिकै चल्याएको छ, जाने खाँदैछौँ। बिचमा मैले मकैदाना, निकै ठुलो मकैदाना चाहिँ भेटेको थिएँ। ए यति सामान्य कुरा, मकैदाना पसिहाल्छ अँध्यारोमा भने मकै क्रिक्क टोकेको पनि थियो त्यो, ए यति त चलिहाल्छ भन्ने भयो मनमा। भोक लागेको बेलामा त्यो जिउ दुखेको बेलामा ठिक छ यति त चल्छ के कराउनु भन्ने भयो। अनि भनौँ भन्यो भने केटाहरू फेरि अब होइन, अब कसले के भन्ला कसले के भन्ला, अब ए कुरा नगरौँ खाउँ सम्किसम्म खाइयो, मजाले खाइयो। अब साथी कसैले अब साथीहरू लगभग कसैले पनि सकेको थिएन होला, खाइराखेको छ, इन्डिङमा छौँ हामी, फिनिसिङमा छौँ। अब मेरोमा चाहिँ के छ भने खाना खाइसकेको छु, अब यो त्यो डल्लै कलेजो र अब अँध्यारोमा अँध्यारो अँध्यारो छ, अब कुना कुना बसेको छ, पर टुकी बल्याएको छ, कुना कुना बसेर खाएको छौँ। अब मैले चाहिँ थोरै सुप पहिला कलेजो कम्प्लिट गर्ने, कलेजो कम्प्लिट गरेपछि सुपले टक्क त्यसलाई चाहिँ कभर गर्ने भन्ने हिसाबले मानसिकता बनाएर अब सुप के अरे कलेजो खान्छु, कलेजो खाइसकेपछि सुप खान्छु, फिनिस्ड हुन्छ भन्ने मैले अनुमान गरेर ठ्याक्क कलेजो टिपेर अब चाहिँ फङ्गै चाहिँ नि खाएको थिएँ। त्यो चाहिँ त्यो पड्किनु लागेको रहेछ क्या फुलिएर नि, त्यो अब त्यो पुरै त्यो ओसिएर फुलिएर पड्किनु लागेको रहेछ। ख्वाम्मै चाहिँ नि एक गाँस लाग्यो, त्यो त फ्रङ्गै फुटेछ क्या त, मुखभरि त्यो चलाउनु भए पो। त्यो चाहिँ के को कलेजो रहेछ र गाँड रहेछ क्या, गाँड। गाँड चाहिँ डल्लै मेरोमा पऱ्यो, बोल्नु मिले पो, यता पनि हातमा पनि अटेन, यता मुख पनि पुरै फुल्यो हो।
ए
अब बेहोसै भइसक्यो हो। अब त्यसलाई कसरी चाहिँ नि म्यानेज गर्ने भन्ने भएन, त्यसलाई अब साथीहरूलाई सुनाउनु पनि भएन। त्यो सुनाइसकेपछि त साथीहरूले त्यहाँ अब होइन बाँकी नराख्ने भए। अब त्यसो भइसकेपछि अब होइन यो कुरालाई यहाँ मैले फ्लास गर्नु हुँदैन साथी होइन नि, मैले त सर्लक्कै झिकेँ नि होइन, सर्लक्कै झिकेर थालको कुनामा खप्पै राखिहालेँ नि अँध्यारोमा।
अनि त्यो खानुभयो? ए ए तपाईँले यहाँ कुराकानी गरिरहनु भएको छ, म चाहिँ त्यो जाँते भन्छ नि, त्यो चाहिँ पो भन्नुहोस्।
के गर्ने, गाँड चाहिँ रहेछ नि, ठुलो भालेको गाँड त डल्लै मलाई परेको रहेछ। कस्तो साउजी नि गाँडै नफ्याँकेको रहेछ नि त, गाँडै चाहिँ सट्टै परेको रहेछ, त्यो फुल्लिएर ओसिएर पड्किनु लागेको रहेछ नि त पुरै।
एकछिनमा त्योभन्दा अगाडि लक्की फिल गरिरहनु भएको थियो, त्यस पछाडि त जानुभयो है।
त्यस पछाडि त म छर्लङ्गै झरेँ नि त, त्यही उमा झरिगएँ नि, सर्लङ्गै झरेँ नि त। कस्तो ब्याड लकमा एकैछिनमा अन्त समग्रै झिकेर अब खाइ त हाल्यो गाँड। अनि थालको यस्तो कर्नरमा राखेँ, कर्नरमा राखिसकेपछि अब केटाहरूलाई भनौँ कि नभनौँ, भन्यो भने त होइन नभनौँ, मार्छन् साउजीले, साथीले मार्छन्।
त्यहाँ झगडा हुने सम्भावना हुन्छ होइन?
झगडा अब फेरि त्यति मजाले खाँदैछ नि त, सुप खाँदैछ, कसैले के खाँदैछ, होइन होइन यो नगरौँ, यो विश्वास नपारौँ भनेर मैले के गर्ने, सुप पनि खाइनँ नि, त्यो अब फिनिसिङ दिनुको लागि सुप त्यो कभरको लागि राखेको थिएँ, खाएँ।
जति अगाडि खानुभयो खानुभयो,
अब त्यो कलेजो पनि सबै
त्यस पछाडि साथीहरूको लागि भए पनि एउटा उद्धारवाद सोच राख्नुभयो।
थालमा यसरी राखेँ, चुपचाप बसेँ। साथीहरूले खाइसके, मलाई त सबै थाहा छ नि, अब मकै दाना पनि भेटेकै हो नि अगाडि, तर मैले त्यो विश्वास गरिनँ। अनि त्यति भइसकेपछि सुतियो, भनिनँ मैले, माथि पुगेर भनेको साथीहरू उफ्रिँदै थियो। अब त्यो उफ्रियो के गर्ने, त्यो मेरो चाहिँ जीवनमा एउटा गाँडकाण्ड त त्यस्तो भयो। अब अरू अरू पनि त्यस्ता भोगाइहरू छन् काठमाडौँ। अब त्यस पछाडि
त्यस पछाडि घर आइपुग्नु भयो अनि फेरि त्यति बेला चाहिँ कति?
धरान झरियो, धरान झरेपछि फेरि अनि पछि चाहिँ मैले त्यहाँ सिएल इक्जाम कम्प्लिट गरिसकेपछि काठमाडौँ आएँ।
ए काठमाडौँ चाहिँ अब धरानबाटै आउनुभयो।
हो, धरानबाटै।
काठमाडौँमा त्यति बेला चिने जानेको कोही हुनुहुन्थ्यो कि कसरी आइपुग्यो?
अनि टिका चामलिङ हुनुहुन्थ्यो हाम्रो गीतकार।
ए गीतकार टिका चामलिङ।
टिका चामलिङ चाहिँ हामी धरानमा पनि, धरानमा चाहिँ हाम्रो सरिता नाना, उहाँकै नाना हुनुहुन्थ्यो, सरिता नाना चामलिङ, गीत अत्यन्त राम्रो लेख्नुहुन्छ, समाजसेवी। नाना चाहिँ मेरो पनि अभिभावकै हुनुहुन्थ्यो धरानमा।
हजुर
उहाँले धेरै प्रोत्साहित गर्नुहुन्थ्यो, माया गर्नुहुन्थ्यो। उहाँकोमा म गइरहन्थेँ, उहाँले पनि भेटिरहनुहुन्थ्यो, प्रोत्साहित गरिराख्नुहुन्थ्यो। अनि टिका चामलिङ पनि धरान आइराख्नुहुन्थ्यो। त्यति बेला हामी भेटघाट भइरहन्थ्यौँ। हामी अब गाउँमा त सँगै तल गाउँमा थिएँ।
हजुर। अब धरानबाट काठमाडौँ प्रवेश गर्नुभयो, अब त्यस पछाडि चाहिँ कसरी सुरुवात भयो तपाईँको दिनचर्या?
हो, काठमाडौँ आइयो। आउँदाखेरि म टिका चामलिङकैमा आएँ र उहाँसँगै नै हामी बस्यौँ होला, 3-4 वर्ष बस्यौँ, सँगै पनि बस्यौँ, एउटै रुम पार्टनर उहाँसँगै बस्यौँ।
ए सँगै बस्नुभयो?
उहाँले मलाई धेरै यहाँका नजानेको कुराहरू धेरै सहयोग गर्नुभएको छ। उहाँ अगाडि आउनुभएको हिसाबले पनि धेरै सजेस्ट गर्नुभएको छ।
अँ
र यहाँ आइसकेपछि मेरो उद्देश्य चाहिँ के हो भने रेडियो नेपाल नै जाने हो। किन भन्दाखेरि मैले धरान बस्दाखेरि नै भोइस टेस्ट गरिसकेको थिएँ, रेडियोमा गाइसकेको थिएँ। त्यो हिसाबले पनि म खत्रै कलाकार हुन्छु भन्ने चाहिँ मलाई लागिसकेको थियो अब त्यो आफूलाई चाहिँ। अनि म चाहिँ अब रेडियोमा अब भोइस टेस्ट गरिसकेको छ, रेडियोमा गएर गीत पनि गाउँछु भन्ने हिसाबले यतै नि म आखिर जानुपर्ने त काठमाडौँ रहेछ भनेरै
आउनुभयो।
आएँ। आएर अब के अरे धरानभन्दा त कता कता ठुलो रहेछ काठमाडौँ त, म छक्कै परेँ अब होइन।
हजुर।
धरान त सानो रहेछ, साथीहरूले त मलाई ढाँटेको रहेछ।
अनि है विशाल जाने काठमाडौँ त कता कता सबै ठाउँ एउटै देख्छु। माघतिर आइपुगेको जस्तो लाग्छ मलाई, यति चिसो थियो माघमै होला सायद 54 सालतिर आइपुगेको, 54 साल नै हो। अनि यति 53 लास्ट या 54 माघ हो, यति चिसो। यस्तो अहिले त जनघनत्व बढी भएर होला सायद, यो क्राउड बढी भएर चिसो हटेको, त्यति बेला अलिकति पातलो थियो, यति चिसो थियो, हुस्सु लाग्थ्यो, पानी चाहिँ के अरे पानीहरू छुन सकिन्न थियो, त्यति ठिर्याउँथ्यो, त्यस्तो थियो त त्यो बेला।
चिसोको त्यति महसुस हुन्न। हजुर।
अनि अब मेरो ध्यान चाहिँ के थियो भने पढ्नुपर्छ, पढ्नु त पर्छ नै, अनि रेडियोभित्र सिंहदरबारभित्र पसेर गीत त गाउने हो, भोइस टेस्ट पनि गरेको थिएँ। त्यो भएकोले गर्दाखेरि अब मलाई टिका चामलिङ उहाँले नै होला सायद मलाई रेडियो नेपाल पस्ने गेटसम्म उहाँले नै मलाई चिनाउनु भएको हो, मलाई जतिसम्म लाग्छ। अब पछि त साथीहरूसँग पारस मुकारुङ अब अरू अरू साथीहरूसँग चिनजान भयो, भेटघाट भयो, अनि उहाँहरूसँग पनि सङ्गत निकै नै बढेँ।
हजुर।
अनि रत्नपार्क एकपटक पुगेको थिएँ, अनि रत्नपार्कसम्म चाहिँ पुग्न सकिन्छ कि भन्ने लागेको थियो। अर्को चाहिँ रेडियो नेपाल त्यति जानेको थिएँ मैले पुग्नु, अरू ठाउँ मलाई थाहा थिएन। अनि मैती देवी चोक, किनभने म त्यो एरिया बसेकोले गर्दाखेरि।
हजुर।
अनि रेडियो नेपाल गइयो, सुरुमै म आउँदाखेरि नै रेडियो नेपाल चाहिँ कहाँ छ भनेर त्यहीँ नै गइयो। मसँग त्यो अब भोइस टेस्ट गरेको सर्टिफिकेट भएकोले गर्दा त्यो देखाइसकेपछि पश्चिम गेटबाट पस्नु पाइन्थ्यो त्यति बेला चाहिँ। त्यति बेला चाहिँ यताबाट कुनै पनि गेटहरू खुल्ला थिएन, सर्वसाधारणको लागि एभाइलेबल थिएन, अरू सायद बन्दै थियो होला कि जस्तो लाग्छ मलाई। अनि त्यो देखाएपछि भित्र पस्नु पाइन्थ्यो, पसिन्थ्यो। एक दिन म रेडियो नेपाल पसेर सधैँ त्यतैबाट फर्केर पुतली सडक हुँदै हुँदै मैतीदेवी आउने मान्छे, त्यो त बाटो चिन्थेँ म त्यति त। एक दिन चाहिँ त्यो चाहिँ सुरुवाती दिनहरूमा है त्यो चाहिँ, अनि एक दिन चाहिँ होइन रेडियो नेपाल पसेँ, अलिक त्यो छिट्टै थियो, 11-12 बजी कति बेला रेडियो नेपाल पसेँ। पसेर चाहिँ त्यहाँ केही अल्मलिसकेपछि बाहिर निस्केर पश्चिम गेटबाट पसेँ, त्यहीबाट निस्किने। निस्केपछि मलाई के विचार आयो भने पुतली सडकबाट त सधैँ हिँडेकै हो, यो बाटो मैले चिनिसकेँ, अब मैले यो तल्लो साइडबाट जानुपर्छ भनेर अहिले चाहिँ म अहिले अब होइन मैले बुझ्दाखेरि चाहिँ पछि बुझ्दा चाहिँ म बबर महल साइडबाट चाहिँ गएको छु कि मैतीदेवी हिँडेको म खासमा चाहिँ।
हजुर।
त्यो म 1-2 बजीतिर होला हिँडेको। अब हिँड्दा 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 गरियो होइन, अब सबै ठाउँ एउटै देखिन्थ्यो। हिँड्दै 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 गइयो। अब त नयाँ भइसकेपछि सबै कुरो याद गर्नु पनि त्यति साह्रो त्यो चेतले काम पनि नगर्दो रहेछ कि वास्तवमा। नभएपछि सबै उस्तै देखिने, यता देखिने उता देखिने, सबै स्मार्ट होइन। आफू चाहिँ नि अलिकति ऊ जस्तो सोझो त सोझै भइहालिन्छ, त्यो हिसाबले पनि सोझो तरिकाले चाहिँ नि हिँड्दा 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 हिँड्दै हिँड्दा अब रमित हेर्दै त्यो सटासट हिँडिएन नि त, यता हेऱ्यो उता हेऱ्यो यता हेऱ्यो उता हेऱ्यो गर्दै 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 जाँदाखेरि त चोक चाहिँ पुगेँ म। यसो हेरेँ त्यो चोक त सबै एउटै चोक जस्तो देखिने नि त त्यो बेला त, नयाँमा त ठ्याक्कै चोक त त्यस्तै देखिने, बस गाडी त्यस्तै छ, पसल त्यस्तै छ, घर त्यस्तै छ, सबै त्यस्तै देखिने। अब त्यो साइनबोर्डहरू हेर्नुपर्छ, के के हेर्नुपर्छ भन्ने पनि ज्ञान हुनु पऱ्यो होला नि, त्यो पनि त्यति साह्रो याद गरिएन छ।
हेर्न चाहिँ हेर्न चाहिँ सक्नुहुन्थ्यो होइन जे भए पनि।
हेर्नु त सकिन्थ्यो, याद गरिएन त्यो पनि। अब बा हराइन्छ कि भन्ने पनि त्यो भयो क्या अरे। अनि 30 वर्ष अगाडि भनेपछि त झन्डै लगभग होइन।
हजुर।
अनि यसो हेरेको मैतीदेवी चोक त आइपुगेछ भनेर यस्तो सबैतिर हेरेँ। यसो हेरेको त अत्रो छैन हनुमानको बामफोक छ। होइन हौ, मैतीदेवीमा त मैले यस्तो नदेखेको त, यो मैतीदेवी त होइन हौ भन्ने लाग्यो मलाई। यसो हेरेँ हनुमानको बामफोक, तर म आज हिँडेरै पत्ता लगाएरै छोड्छु भन्ने चाहिँ भयो नि त मलाई।
त्यो एउटा भित्रको दृढ सङ्कल्प।
भयो त, जान्नु पऱ्यो नि, चिन्नु पऱ्यो भन्ने नै भयो। फेरि हिँड्यो, अब त्यो बाटो नजानु पऱ्यो, अर्कै बाटो जानु पऱ्यो, उताबाट चाहिँ भेटिन्छ होला भनेर फेरि गइयो। हिँड्दा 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 विशेष चाहिँ कसरी बढी टाइम लाग्यो भने त्यो मान्छेको घरभित्र पसिँदो रहेछ कि, विशेष चाहिँ गेटबाट, त्यो ठ्याक्कै गेटमा पुगेपछि चाहिँ यो बाटो होइन रहेछ भनेर फर्किँदा चाहिँ धेरै उ भयो के।
ए, अलमल त्यहाँ गर्नु, मान्छेको घरतिर जाने पनि बाटो ठुलै हुन्छ।
अलमल चाहिँ त्यसमा भयो नि त। बाटोमा ठुलै हुन्छ त्यो बाटो चाहिँ गइँदो रहेछ कि। हिँड्दा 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 गऱ्यो ठ्याक्कै गेट पुग्यो, बाटो त छैन। अब फेरि त्यति नै समय लगाएर फर्किनु पऱ्यो। अब यता अनुमानमा हिँड्यो नि त, यता होला भन्यो, फेरि उल्टो गइँदो रहेछ। अनि यता होला भन्यो, फेरि त्यो घरतिर कतातिर कतातिर पुग्दै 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 कता कता मलाई आफैलाईसम्म थाहा छैन कहाँ कहाँ घुमेर चोक त ओहो मैतीदेवी चोक लु बल्ल आइपुग्यो भने सट्ट चाहिँ नि यही हुनुपर्ने त, यो त अनुमान हुन्छ नि त, यस्तो यस्तो थियो।
अँ
त्यो हेरेको फेरि अर्को साइडबाट त फेरि त्यही बाम्फो पो रहेछ। अब निकै समय भइसक्यो नि त। ए बाबा, यताबाट पनि पत्ता लागेन, उताबाट पनि पत्ता लागेन, अब यो बाटो छिर्छु भने होइन, अर्को बाटो छिरेँ। खुट्टै दुखिसक्यो अब त। खुट्टा जुत्ता पनि अलिक बुट बुट टाइपको लगाएको थिएँ, अझै पनि बुट टाइपको जुत्ता लाउँछु नि म, अलिकति हिल भएको पनि थियो।
हजुर।
खुट्टा दुख्यो, हैरान भइसक्यो, अब समय पनि निकै बितिसक्यो। फेरि अर्को हिँड्दा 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 गरेको फेरि चोक त पुग्यो, फेरि ठ्याक्कै त्यही पुगेछ, फेरि अर्को साइडबाट त्यही पुगेछ। ठक्क ल अब चाहिँ त्यो नि भयो क्या, अल्छी नै लाग्यो, अब चाहिँ नसकिने रहेछ, अब के उपाय गरौँ त भनेर अब टेम्पू चढ्छु, टेम्पू समात्छु भनेर एउटा टेम्पूलाई मेरो कथा त सुनाइनँ, मलाई पुऱ्याइदिनु पऱ्यो, म मैतीदेवी जाने मान्छे, अथवा अनामनगर पुऱ्याउँदा पनि हुन्छ भनेर एउटा सफा टेम्पू चल्छ कि, सफा टेम्पूलाई समातेँ।
भन्नु।
मसँग ठ्याक्कै 7 रुपियाँ पैसा रहेछ उमा पर्समा। अनि त्यति बेला भाडा 5 रुपियाँ जस्तो लाग्छ मलाई, 5 रुपियाँ हो कि त्यति जस्तो लाग्छ।
ए हजुर।
अनि ठ्याक्क त्यो पैसा दिएर त्यो चढेँ, ल म पुऱ्याइदिन्छु तपाईँलाई भन्यो। के को त्यो त कता कता म रुटमा चढेको भए पो सिधै पुऱ्याउँछ त, त्यसले त कता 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 घुमाउँदै घुमाउँदै भरे 7-8 बजी राति मात्रै पुऱ्यायो।
ए तपाईँ हजुर हजुर।
त्यसरी घुमाएर रुटमा चढ्नु पऱ्यो नि त, उसले त बिचरा कहाँ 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 घुमाउँदै त्यो उसको रुटमा घुमाउँदै त्यहाँ पुऱ्यायो
पुर्यायो।
बल्ल। अनि त्यो बामफोक काण्ड त्यो सकियो।
त्यो के रहेछ अहिले बाम्फोक?
अनि त्यो बामफोक भनेको त के रहेछ भने त्यो चाहिँ नि त्यो बानेश्वरको नयाँ बानेश्वर चोकको पानी ट्याङ्की रहेछ नि त। म चाहिँ ठ्याक्कै त्यो हनुमानको बामफोक जस्तो देख्छु होइन, अन्त बापा यो त कहिले कहिले देखेको भए पो फेरि त्यो कहाँ आइयो आइयो नि, मैतीदेवीमा त यस्तो छैन त भन्छु, उताबाट जान्छु त्यही भेट्छु, अर्को बाटो जान्छु वरिपरि घुमिँदो रहेछ नि त, कसैको गेटभित्र पस्दो रहेछ, फेरि यता कता फर्किँदो रहेछ, फेरि त्यही वरिपरि चाहिँ पुरै घुमेछ नि त।
भने त्यहाँ वरिपरि घुम्नुभएछ।
अनि यता बाटो पुग्छु त्यहीँ पुग्छु, उताबाट पुग्छु त्यहीँ पुग्छु। अनि यो बामफोक के हो के हो नि बामफोक
होइन, खासमा त्यति बेलाको त्यो समय भन्दा पनि त्यस्तै पनि थियो होला।
हो
तर यसो हेर्दाखेरि एउटा सिएल सिध्याउनु भएको अनि अब होइन एक किसिमको एकाडेमिक हिसाबमा पनि अलिकति त्यो एउटा चेतनशील शिक्षितै समय भनौँ त्यो स्तर पनि हो।
हो
तर अलिक परिवेश अलिकति फरक होला, अन्जानमा त्यो स्वाभाविक पनि हो।
हो।
तर त्यो स्वयं चाहिँ नै जुन समस्या पर्दाखेरि त्यो स्वयंबरहरू अलिकति नहेर्नु भनेको त्यसमा आँखो चाहिँ अलिकति बन्द भएकै जस्तो।
त्यो चाहिँ मेरो त्यो मैले त्यो त सोच्दै सोचिनँ, किन भन्दाखेरि धरान अलिकति, धरान पनि कति बसेर होइन, त्यो गाउँले परिवेश त गएको थिएन मेरो। धरान त एउटा गाउँ जस्तो पनि छ एक हिसाबले, त्यो त्यति बेलाको समय र होइन, अनि काठमाडौँ झ्याट्टै आउँदाखेरि त त्यो पनि एक दुई दिनमै त्यसरी चाहिँ बाम्फो घुमाइन्छ त। त्यो अलिकति त्यो धेरै पटक त्यो घुमाउँदा नर्भस पनि भयो एक हिसाबले।
यहाँ त हजुर हजुर हजुर, साङ्गीतिक कुराकानी भन्दा पनि अलिक बढी व्यक्तिको त्यो जीवनको त्यो परिवेश समय अवस्थाले चाहिँ कस्तो कस्तो बनायो भन्ने कुरो चाहिँ बडो यहाँ रोचक पनि रहेछ।
त्यो त्यो सङ्गीतसँगै जोडिया छ नि त। रेडियो नेपालबाटै चाहिने त्यहाँ अब होइन गीत गाउनु गएको मान्छे चाहिँ अब त्यो हनुमानको बाम्फो घुमाएको छ, त्यो भयो।
हजुर, सङ्गीत खोज। अर्को प्रसङ्ग फेरि त्यहाँ तपाईँको कता कता भन्नुभएको थियो, कहाँ भाग्दाखेरिको कन्डिसन कसैलाई बनाएको छैन भन्नुहुन्थ्यो।
त्यो फेरि अर्को काण्ड छ त्यो पनि त्यही तागा हो। अब त्यो बाम्फो घुमाइसकेपछि अब मैले त चिन्नुपर्छ, हिँड्नुपर्छ, सधैँ अरूलाई चाहिँ नि पुऱ्याइ माग्ने समय पनि हुन्न, उहाँहरूको पनि हुन्न, आफैले चिन्नुपर्छ, हिँड्नुपर्छ, खोज्नुपर्छ भन्ने नि भयो मलाई।
हजुर।
भइसकेपछि रत्नपार्कसम्म पुगेको थिएँ। एक ताका एक दिन चाहिँ अब रत्नपार्क घुमेर आउनु पऱ्यो भन्ने लाग्यो। त्यहाँबाट यहाँ आउनु त सक्छु, चिन्छु भन्ने लाग्यो। गइयो गइयो ठ्याक्कै रत्नपार्क त्यो अलिकति बेलुका बेलुका जस्तो लाग्छ, बेलुका त्यति बेलुका पनि छैन, 3-4 बजे कति हो। गइयो ठ्याक्क रत्नपार पुगेको त्यो चाहिँ नि आयो आयो भने अब त्यो हेर्दै थिएँ, रमित हेर्दै थिएँ, बाटोभरि पसलै पसल हुँदो रहेछ, यताउता मजाले हेर्दै थिएँ, रमित हेर्दै थिएँ, हेर्दै थिएँ। मान्छे एकैचोटि आयो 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 भन्नु थाल्यो। यतै पनि लडाउँछ उतै पनि लडाउँछ, यतै पनि घचाट्छ उतै पनि घचाट्छ, पोका पोकीले यता फाङफाङ र फुङफुङ पार्छ। आयो भनेपछि त अब बस्ने कुरा भएन नि त आफू पनि। अब मान्छे जता कुद्यो त्यतै कुद्नु परिहाल्यो। म पनि चाहिने कुद्छु, यता पनि हिर्काउँछ उता पनि हिर्काउँछ। हिर्काउँछ भन्नाले उनीहरूको त्यो सामान पोका पोकीहरूले घचाटा घचाट भयो क्या। आयो अब माथिसम्म पुग्यो, आयो छोड्दैन, आयो कि आयो भन्छ, यता पनि उता पनि पार्छ। अब टोपी लगाएको मान्छे टोपी खसाइसक्यो, होइन हौ होइन कि आयो त आयो। अब एउटा के थियो भने हुलमुलमा ज्यान जोगाउनु, त्यो प्रसङ्ग यहाँ जोडियो के, त्यो पनि सम्झना भइसक्यो अब।
अघिको प्रसङ्ग छ त्यो।
अनि माथिसम्मै आयो भन्दैछ, अब पुल कटिसक्यो, अब त्यो आकाशे पुल कटेर पनि आयो कि आयो नै भन्छ। ए बाबा हौ, भाग्दा भाग्दा भइसक्यो, यता घचट्छ उता घचट्छ। अब मैले के चाहिँ अब चाहिँ गइसकियो नि भन्ने भइसक्यो। अब चाहिँ गइयो नि छ क्यारे, हुलमुलमा पर्यो, आन्दोलनमा पर्यो, पर्यो।
परियो।
अब चाहिँ चाहिने जोगिनु मुस्किल छ। अब सडकमै कुदौँ त गाडीले हानिहाल्छ, अब बाटैबाट नि हिँड्नु कुद्नु पऱ्यो कुद्दाखेरि त।
त्यो त्रासदीपूर्ण थियो होइन त्यो क्षण त।
एक्लै छु, नयाँ मान्छे होइन, रत्नपार घुम्नु गएको छ। अब यताउता हेर्ने मौका पनि छैन, आयो भने अच्छा सब कुदिया छ, आफू पनि कुद्नै परिहाल्यो, जोगिनै पऱ्यो। कुद्दा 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 भयो, मैले त्यो बिचमा के के सम्झिनँ, अब जिन्दगी गयो, गाउँघर पुरै सम्झिसकेको थिएँ, घर सम्झेँ, गाउँघर सबै अब गइएछ, ए परियो जाने हुलमुलमा जुलुसमा परिएछ भन्ने भयो। जमल पुगिसक्यो आयोको उसले, त्यहाँ रत्नपारदेखि कुदेको जमलसम्म। अब त्यो ठोकिँदा त्यो फोर्स भयो नि त, यता घचट्छ उता घचट्छ, यता जोगिँदा उता जोगिँदा होइन, अलिक त्यो बल पनि प्रयोग भयो, टोपी खसाइदिन्छ के हुन्छ होइन। अनि भागेकै भागेकै उनीहरूसँगै म चाहिँ कस्तो हुँदो रहेछ भने ठ्याक्क त्यहाँ पुग्दो रहेछ, त्योसँग मिसिजाँदो रहेछ के, त्यो चाहिँ याद गरिनँ मैले, त्यो ठ्याक्क मिसिँदो रहेछ।
तपाईँ भागेको भागै हुनुहुन्छ। ए अर्को ठाउँबाट पनि निस्कँदैछ, अर्को ठाउँबाट पनि त्यो हुलुलमा।
अनि जमल पुगेपछि अलिक शान्त भयो, लु बाँचियो भन्ने भयो। अनि मलाई भयो आउनु त आयो,
के आयो होइन?
के आयो त, यत्रो भागियो चाहिने, पसिनै पसिना भइसक्यो, मुटु ठाउँमा छैन, यत्रो घच्याटा छ, यता पनि हानेको छ उता पनि हानेको छ, मलाई आएको चाहिँ हो कि होइन त, आएको चाहिँ के त भनेर यसो अलिक शान्त ठाउँमा गएर यसो हेरेको त खोइरो खोइरो ड्रेस लगाएको चाहिने, डन्ठा सन्ठा बोकेको, पोकाहरू पनि त्यहीँ हालेको चाहिने, उमा गाडीमा मान्छे आएको रहेछ, हो नि त नगर प्रहरी आएको रहेछ। अनि मेरो लागि त होइन रहेछ, त्यो
तपाईँ
बाटोभरि पसल छ, पसलेलाई चाहिँ त्यो फुटपाथको पसल उठाउनु चाहिँ आएको रहेछ नि त।
अब हजुर, अब यो हेर्दाखेरि सुन्दाखेरि त्यो कहानी सुन्दाखेरि अलिक दुःख पनि लाग्छ अनि फेरि हाँस पनि उठ्छ। खासमा तपाईँ आफ्नो कुराहरू ठ्याक्कै अरूलाई नसोध्ने अथवा रिजर्भ टाइपको आफूले आफैलाई चाहिँ नि त्यो जुन मनोवाद गरेरै यो दुःख पाइएको अवस्था हो त?
एक हिसाबले अन्तर्मुखी नै छु म होइन, त्यो स्वभावले त्यो त्यसले त्यति बेला मैले सोधे भए त हुन्थ्यो नि त, अरूलाई सोधे भए त, तर त्यो मौका पनि पाइएन।
त्यस्तै त्यो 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 स्वभाव क्या, किनभने त्यो सुरुदेखिको हुन्थ्यो के भयो भनेर अलिकति नि आफ्नै।
त्यति चाहिँ बाट बाटैभरि पसल हुँदो रहेछ। त्यो अब कसरी म चाहिँ गएछु भने अपोजिट आएको भए चाहिँ शान्तमा परिन्थ्यो रहेछ। अब आयो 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 भनेछ सबै।
हजुर
अनि जब त्यो हुरुरुरु त्यो बाटो लाइन तलबाट आएको छ नि त, तलबाट आउँछ के अरे नगर प्रहरी त तलबाट आएको छ।
हजुर
म अनि उतै त्यो फुटपाथतिरै कुदेपछि त त्यो पसलेतिरै कुदेपछि त पसले त हुरुरु त कुदिराखेको छ नि त कन्टिन्यू। म चाहिँ उतै गएको गएको गरेपछि त अनि त्यसो।
हजुर, हामी हजुर दाजु, अब तपाईँले हिजो एउटा गीत गर्दै हुनुहुन्थ्यो, राम्रो लाग्यो। जुन राजेश पाल राईजीले गाउनुभएको छ, त्यो आउन बाँकी पनि छ, तपाईँको कम्पोज हो होइन, लवजित अस्मिल राईको चाहिँ शब्द हो, त्यो अलिकति सुनौँ।
हो
अनि त्यस पछाडि दर्शकवृन्द यो पार्ट वानमा उहाँको यो जुन कहानी छ यो यसमा रहन्छ र अब काठमाडौँ प्रवेश गरिसके पछाडिको उहाँको जुन भेटघाट, जो जो व्यक्तिहरूसँग भेट्नुभयो, सङ्गीतसँग अथवा कलाकारिताको क्षेत्रमा भेट्नुभएको, अनि त्यो विभिन्न किसिमको सङ्घर्ष त्यस पछाडिको कथामा आउनेछ। कथा भन्दा पनि त्यो जुन स्टोरी टेलिङ गरिरहनु भएको छ दाजुले, त्यो पार्ट टूमा आउनेछ। यो पार्ट वानबाट चाहिँ अहिले हामी बिदा लिउँ कि भन्ने लाग्यो, त्यो चाहिँ एकचोटि सुनाउन दाजु।
हो, त्यो गीत चाहिँ लवजित आस्मिल राईको शब्द, मेरो आफ्नै कान्छा भाइ हो लवजित आस्मिल, र सङ्गीत मेरो छ।
हजुर हजुर हजुर।
गीत चाहिँ नेपालको महागायक राजेश पाल राईज्यूले स्वर दिनुभएको छ।
र एरेन सुन्दर लामाले गर्नुभएको छ होइन?
म एरेन सुन्दर लामा। रेकर्डिङ चाहिँ सायरेम स्टुडियो र त्रिताल स्टुडियो, दुईवटा स्टुडियोमा भएको छ।
हजुर हजुर, ल
के म अलिकति कोसिस गर्छु।
Okay okay.
तिम्रो माया राखुला जुन माया मनको चारै कुना बाँधी मायाले, हो तिम्रो माया राखुला जुन माया मनको चारै कुना बाँधी मायाले, बाँधी मायाले, बाँधी मायाले, बाँधी मायाले, बाँधी मायाले।
एकदमै मिठो छ दाजु, र यो गीतको सुसफलताको कामना पनि गर्न चाहन्छु।
धन्यवाद।
र पार्ट टूमा अबको बाँकीको जुन स्टोरी टेलिङ होइन, यसरी हामी कुनै अर्को स्थान पनि हुनसक्छ अथवा यही स्थान पनि हुनसक्छ। आज चाहिँ हामी लगभग 1 घन्टा 14 मिनटको जुन यो सेरोफेरोमा रहेछौँ। त्यसो भन्दै अहिलेलाई चाहिँ बिदा हुन चाहन्छौँ। फेरि हामी नेक्स्ट पार्ट टूमा तपाईँको यो यहाँको कहानी अहिलेसम्मको अवस्था सकिएन, अबको फेरि त्यो आउनेछ। त्यसो भन्दै बिदा हुन चाहन्छु। के भन्नुहुन्छ त्यो विषयमा?
यति लामो जो मेरो भोगाइका चाहिँ नि बाल्यकालदेखिको अहिलेसम्म चाहिँ नि म त्यो बेला भोगेका कुराहरू भोग्नु त एउटा जीवनले धेरै कुराहरू भोगिन्छ। केही कुराहरू एउटा दुःखको कुरा, खुसीको कुरा, अनुभवको कुरा, अबुझका कुरा, चेतका कुरा होइन, ती कुराहरू चाहिँ आज केबी भाइसँग एउटा यो जम्का भेटमा चाहिँ एउटा खोल्ने प्रसङ्ग मिलेको छ। तपाईँहरूले पक्कै पनि सुनिदिनु हुनेछ, माया गर्नुहुनेछ केकेडी नेपाललाई।
अझै बाँकी पनि छ, टु बी कन्टिन्यू भनौँ न क्रमशः।
अझै रमाइला चाहिने संवादहरू अझै बाँकी नै छ, किन भन्दाखेरि काठमाडौँको भोगाई, यो त धरानको भोगाई भयो, काठमाडौँ प्रवेश भइसकेको छ।
र धरान भोगाई अब काठमाडौँ प्रवेश गर्दै हुन्छ। अब बाँकी रहेको जो व्यक्तिहरूसँग भेट्नुभएको त्यो एकदमै सत्य होइन, त्यो कुनै विषयलाई तोडमोड नगरिकन उहाँले दाजुले सुनाउनु हुनेछ, त्यो निकै इन्ट्रेस्टिङ छ।
हो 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 हो। अब फेरिको हामी फेरि जम्का भेटमा यदि हाम्रो संयोग मिल्यो भने म माथि बनेको पिसहरू के साथीहरूले, मेरा प्रिय साथीहरूले, मेरा आदरणीय दाजुहरूले बनाइदिनु भएका पिसहरू तपाईँहरूलाई सुनाउने छु। अब अर्को भेटमा चाहिँ चाहिने त्यस्तै संयोग मिल्यो भने।
ओके, हस्, thank you so मच दाजु।
आजलाई चाहिँ नमस्ते।
हस्, नमस्ते।